कार्यक्रमलाई अगाडि सार्ने म अनुमति चाहन्छु। विशेषतया आज हामी लभिजम युनिभर्सल मञ्चको 34औं अन्तर्राष्ट्रिय जुम भिडियो कन्फरेन्स लाइभ कार्यक्रममा जो कोही पनि देश विदेशबाट उपस्थित रहनुभएका सम्पूर्ण यात्रीगण तथा अतिथि सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरूलाई स्याउमी जय प्रेम। र यसरी नै कार्यक्रमको हामी आज विशेष टपिक म भन्न गइरहेको छु। एकछिन, thank you. आजको टपिक रहेको छ महाप्रभू ज्योतिनन्द गुरूको जीवनी र इतिहास एवं हेभेन्ली पाथ अभियान बीचको समन्वय भन्ने टपिकमा हाम्रो अति नै आदरणीय, हामीले आदर गर्नुपर्ने आदरणीय आजको विशेष प्रमुख अतिथिको रूपमा हामीलाई हजुरको अति नै अमूल्य समय हामीलाई प्रदान गरिदिनु हुने हाम्रो बाबा श्री कर्ण साम्पाङ भइसिनुहुन्छ। यहाँ हेभेन्ली निर्वाण पाथ इलाम जिल्ला अध्यक्ष भइसिनुहुन्छ र अभिषेक गुरु उद्योग वाणिज्य सङ्घ इलाम सदस्य भइसिनुहुन्छ। यहाँलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि म यहाँबाट हजुरलाई अनुरोध गर्दछु। यसरी नै आजको विशेष गुरु आशिषमय वचनको लागि हामी माझमा उपस्थित अति नै आदरणीय श्रद्धेय ध्यान गुरुज्यू हामी माझमा उपस्थित रहिनुहुन्छ। यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकारले हामी माझमा गुरुजनहरूमध्येमा आजको विशेष कार्यक्रम लभिजम युनिभर्सल फोरमका आदरणीय संयोजक श्रद्धेय सेमिङ्गेज नेपाल र लभिजम युनिभर्सल फोरमका हाम्रो सेक्रेटरी श्रद्धेय रिजन गुरुज्यू फ्रम जापान र यो कार्यक्रमको आयोजक जो लभिजम युनिभर्सल फोरम र कोअर्डिनेट संयोजक हाम्रो हेभेन्ली पाथ स्पिरिचुअल एसेम्ब्ली गुरु सर्कलबाट यो कार्यक्रम सञ्चालन भइरहेको यहाँहरूलाई जानकारी गराउँदै र आज हाम्रो 34th episode international Zoom video conference पुगेका छौँ हामी 34मा। यस्तै प्रकारले अब कार्यक्रमलाई हामी समयलाई कति पनि विलम्ब नगरिकन सरस्वती अगाडि सार्दै कार्यक्रमको अघिल्लो चरणमा लभिजम युनिभर्सल फोरमका सचिव तथा स्पिरिचुअल एसेम्ब्ली गुरु सर्कलका सचिव रिजन गुरुज्यूबाट यहाँलाई आयोजकको तर्फबाट सहभागी सम्पूर्ण अतिथि लगायत सम्पूर्ण यात्रीगणजीहरूलाई स्वागत गरिदिनु हुनका लागि, स्वागत मन्तव्यको लागि म श्रद्धेय रिजन गुरुजीलाई अबको समय म हजुरलाई प्रदान गर्दछु। स्याङ्मी जय प्रिय।
धन्यवाद कार्यक्रम सञ्चालक होस्टलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम उनै स्वर्गमा विराजित हुनुहुने जीवित अनि जिउँदो साक्षात् मुक्तिदाता दयासागर सर्वव्यापी सर्वशक्तिमान सर्वन्तर्यामी ईश्वरप्रति हार्दिक आत्मिक अभिवादन चढाउँदछु। एवं रीतमा हाम्रो प्यारो गुरु हजुर his holiness master God angel, जो हेभेन्ली पाथका अभियन्ता, प्रेमवादका दार्शनिक, बाल तपस्वी सद्गुरु भविष्य वक्ता हाम्रो प्यारो his holiness master God angel गुरु हजुरप्रति पनि आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आत्मिक अभिवादन टक्राउँदछु। आज लभिजम युनिभर्सल मञ्चको यो नियमित अन्तर्राष्ट्रिय जुम भिडियो श्रृङ्खलाको 34औं एपिसोड, 34औं श्रृङ्खलाका संयोजक महोदय अन्तर्गत हेभेन्ली निर्वाण पाथ स्पिरिचुअल एसेम्ब्लीका उपसंयोजक अनि लभिजम युनिभर्सल मञ्चका संयोजक श्रद्धेय नेपाल सेमिङ गुरुज्यू एवं रीतमा अति नै आदरणीय माननीय पूजनीय आजका प्रमुख अतिथि जो हेभेन्ली पाथ इलाम जिल्लाका अध्यक्ष हुनुहुन्छ अभिषेक गुरु अनि महाप्रभू ज्योतिनन्द गुरुको विशेष कार्यकर्ता अथवा चेला आजका प्रमुख अतिथि चिफ गेस्ट श्री कर्ण साम्पाङ राईज्यू एवं रीतमा आजका विशेष गरेर गुरु आशिष वचन राखिदिन हुनको लागि यस लभिजम युनिभर्सल मञ्चको यो 34औं एपिसोडमा लभिजम इन्टरनेसनल मिडिया हबको प्रस्तुतिको यो कार्यक्रमलाई, अन्तर्राष्ट्रिय कार्यक्रमलाई सम्बोधन गरी आशिष वचनको लागि यो जुम भिडियो लाइभ कन्फरेन्समा जोडिनुभएका हाम्रा समादरणीय धियोङ गुरुज्यू लगायत आज म यस लभिजम युनिभर्सल मञ्चको हाम्रो जुन विशिष्ट सल्लाहकार जुद्ध सिंह राई सिङ्गापुरबाट हङकङबाट मैले उहाँलाई उहाँको उपस्थिति देखिरहेको छु। हाम्रा लभिजम युनिभर्सल मञ्चका जो विशिष्ट सल्लाहकार मैना मैनी माङतेन, हाम्रो जुन प्यारो हाम्रो जतिन आदरणीय पूजनीय जुद्ध सिंह बाबा जुद्ध सिंह लगायत यस लभिजम युनिभर्सल मञ्चका सम्पूर्ण सदस्य, सम्मानित सदस्यगण लगायत हामीले आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदर गर्नुपर्ने सम्पूर्ण अहिले देश विदेशबाट यो जुम भिडियो लाइभ कन्फरेन्समा जोडिनुभएका तमाम व्यक्तित्वहरू, जस अन्तर्गत मैले भुल्नै नहुने हाम्रो लभिजम युनिभर्सल जो प्रोग्राममा स्पेसली लभिजम इन्टरनेसनल मिडिया हबका चिफ हाम्रो जीएस राईज्यू, जुन इजरायलबाट रिना चेली अनि दुबईबाट भुपन सर लगायत सम्पूर्ण देश विदेशबाट जोइन हुनुभएका महानुभावहरू लगायत विश्वभरिबाट फेसबुक लाइभबाट हेरिरहनुभएका तमाम तपाईँ सत्यप्रेमी, शान्तिप्रेमी, न्यायप्रेमी ईश्वरीय सुन्दर आत्माहरूलाई हामी लभिजम युनिभर्सल जुन मञ्च स्पिरिचुअल एसेम्ब्लीको तर्फबाट, आयोजकको तर्फबाट र मेरो व्यक्तिगत हिजेन गुरुको तर्फबाट जापान टोकियोबाट सबैलाई दशमला जोडी हार्दिक अभिवादन अनि म सेवाङमी जय प्रेम गर्दछु। सेवाङमी जय प्रेम। प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, सबलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ। His holiness master God angel, हाम्रा मास्टर गड एन्जल स्वर्गदूतको यी अमर बानीहरूलाई हामीले पछ्याउँदै हेभेन्ली पाथ एउटा आध्यात्मिक मार्ग हो। यहाँ सामाजिक आध्यात्मिक सङ्घमा हामी विभिन्न जात जाति, विभिन्न धर्मावलम्बीहरू विभिन्न देशबाट हामी जोडिएका छौँ। हामी कुनै पनि जातीयताको विभेद नगरिकन, वर्गीय लिङ्गीय कुनै पनि विभेद नगरिकन, काला गोराको विभेद नगरिकन, धनी गरिब उच्च नीच अनि विद्वान अथवा साक्षर निरक्षर कसैको विभेद नगरिकन न्यायको आँखाले र समानताको आँखाले हेर्न गुरु हजुरले सिकाउनु भयो। त्यो एउटा प्रेमको चस्मा, त्यो एउटा न्यायको चस्मा गुरु हजुरले हाम्रो जीवनमा दिनुभएपछि प्रेमवादको शाश्वत सत्य प्रेममा हामी एउटा जुन सुन्दर भनौँ न धागोमा विभिन्न रङ्गी बिरङ्गी फुलको थुङ्गाहरूलाई उन्दाखेरि एउटा जसरी सुन्दर फुलको माला बन्छ, यसरी नै एउटा मानौँ यो माला बन्छ, त्यसरी नै हामी संसारभरिबाट गुरु हजुरको यो सत्य अमर दर्शन, प्रेमवाद दर्शनलाई अङ्गीकार गर्दै हेभेन्ली पाथको विश्व शान्तिको यो महाअभियान यात्रामा हामी यात्रारत छौँ। यसै क्रममा हामी हाम्रो जीवनलाई पनि समीक्षा गर्छौँ। हामी हेभेन्ली निर्वाण पाथमा आउनुभन्दा पहिलाको हाम्रो जीवन कस्तो थियो, आज कस्तो छौँ र भोलिको सभ्य समाज निर्माण गर्नको लागि हाम्रो व्यक्तिगत कर्तव्य के हो, व्यक्तिले परिवारप्रति निभाउनु पर्ने पारिवारिक कर्तव्य के हो, समाज अनि सङ्घ संस्थाप्रति निभाउनु पर्ने भूमिका के हो, आध्यात्मिक जीवन शान्तिमय, प्रेममय, अनुशासित जीवन कसरी जिउनु पर्ने हो अनि यो संसारलाई हराभरा बनाउनुको लागि, ग्लोबल वार्मिङ रोक्नको लागि हामी मानव जातिहरूले के गर्नुपर्ने हो, सबै धर्मावलम्बीहरूमा कसरी आत्मीयता, मानवता, प्राकृतिकपना अनि सत्यता कायम गरेर विश्व शान्ति कसरी गर्नुपर्ने हो, त्यो गुरु हजुरले हामीलाई दोहोऱ्याउनु भएको छ। त्यही हेभेन्ली निर्वाण पाथको यो महान अभियानमा आज हामी सगौरव हिँडिरहेका छौँ। गुरु हजुर नजिक टाढा जहाँ हुनुभए पनि खास गरेर हामी गुरु हजुरको शरीर पछ्याउने होइन, गुरु हजुरलाई आदर गर्ने हो, सम्मान गर्ने हो, गुरु हजुरलाई खास गरेर ढोक्ने हो, पुज्ने हो। तर उहाँ अरू गुरु जस्तो ढोगी माग्न पनि मान्नुहुन्न।
भन्नुहुन्छ गुरु हजुर, मलाई फुलमाला र कुर्सीहरूले स्वागत नगर, प्रश्नहरूले स्वागत गर। हाम्रो महान गुरु हजुर। त्यसकारणले हाम्रो गुरु हजुरको महान दर्शनमा हामी आबद्ध भएर अङ्गीकार गर्दै अघि बढिरहेका छौँ। हामीले समाज, राष्ट्र, विश्वको लागि शान्ति र प्रेमको आँखाले कसरी विश्व शान्ति गर्नुपर्ने हो त्यतातर्फ सदैव हाम्रो ध्यान केन्द्रित रहेको छ। आज विशेष गरेर हाम्रो श्रद्धेय धियोङ गुरुज्यू, उहाँको स्वास्थ्य राम्रो छैन, आज अलि बिसन्चो हुनुहुन्छ धियोङ गुरुज्यू। त्यस कारणले गर्दाखेरि उहाँले पहिलो अब आशिष वचन दिनुहुनेछ। त्यसपछि आज विशेष गरेर हाम्रो चिफ गेस्ट श्री कर्ण साम्पाङज्यूले आज महाप्रभु ज्योतिनन्दको जीवनी, इतिहास र उहाँले गर्नुभएको भविष्यवाणी र उहाँले महाप्रभू ज्योतिनन्द गुरुले गर्नुभएको भविष्यवाणी कसरी गुरु हजुरको जीवनीसँग र गुरु हजुरको पदार्पण, गुरु हजुरको आगमनसँग मिल्न गयो, सो कुरा आज हाम्रो आजका प्रमुख अतिथिज्यूले छलङ्गै बताइदिनुहुनेछ। र हामीले सबैलाई फेसबुकबाट हामीले सूचित गरेका छौँ कि महाप्रभू ज्योतिनन्द को हुनुहुन्छ, हजुरहरूले सुन्नुभएको थियो होला, कहाँ जन्मिनुभयो, कस्तो हुनुभयो, कसरी उहाँले आफ्नो ज्ञान दर्शन फैलाउनुभयो र कसरी संसारबाट उहाँ अगाडि देहावसान भएर यो संसार छोडेर कसरी उहाँ देहावसान हुनुभयो, यी यावत कुराहरू हजुरलाई पक्कै पनि खेरि हामीले लभिजम युनिभर्सल मञ्च भनेको एउटा यस्तो प्लेटफर्म हो, यो साझा प्लेटफर्म हो। हामीले सधैँभरि सबैलाई निवेदन गरेकै हौँ, गरिरहेका छौँ। यो प्लेटफर्म गुरु हजुरको लागि हो, सारा हेभेन्ली निर्वाण पाथका श्रद्धेय समादरणीय गुरुजन गुरुमाहरूको हो, समितिका पदाधिकारीहरूको हो। यो देश र त्यो देशको सवाल छैन, यो हाम्रो साझा प्लेटफर्म हो। नारीहरू आउनुहुन्छ उहाँहरूको लागि पनि हो, युवाहरू आउनुहुन्छ उहाँहरूको लागि पनि हो, हेभेन्ली पाथ हेडक्वार्टर लभिजम सोसाइटी जति पनि सङ्घ संस्था हुनुहुन्छ उहाँहरूको लागि हो, असल लिडरहरूको लागि हो, असल कार्यकर्ताहरूको लागि शुभ सन्देश, सत्य सन्देश बाँड्ने एउटा साझा प्लेटफर्म हो। यही प्लेटफर्म मार्फत आज हाम्रा प्रमुख अतिथिज्यूले अन्तर्राष्ट्रिय सम्बोधन गर्दै उहाँको सारगर्भित मन्तव्यहरू सुन्नेछौँ र विशेष गरेर महाप्रभु ज्योतिनन्दको जन्म अनि जीवनी र उहाँको भविष्यवाणी यो विषयमा हामीले चाहिँ एउटा ऐतिहासिक विषयहरू हामीले सुन्ने सुवर्ण मौका रहेको छ। मलाई महाप्रभू ज्योतिनन्द र हाम्रो जुन आजका प्रमुख अतिथिज्यू कर्ण साम्पाङज्यूको घरमै पुग्दाखेरि पनि एक तारे बाजाको याद आउँछ र मलाई एउटा शब्द याद आउँछ, त्यो भजन, सत्ययुगमा सत्ययुगमा पशु पन्छी प्राणी बोल्थे बरिल,
आजका अध्यक्षज्यू अनि देश कर्ण सम्पाङ इलाम
अहिलेको कलियुगमा, अहिलेको कलियुगमा पापै र लोभैले संसारै ढाक्यो बरिल।
अध्यक्ष।
यस्ता अमर अमर कालजयी अथवा जीवन र जगतको
देश विदेशबाट मलाई सुनिराख्नु देश विदेशका प्रतिनिधिज्यू
सरी सेमिङज्यू, शङ्कर सर हजुरबाट आवाज कन्ट्रोल गरिदिनुहोस्। Thank you. यस्ता कालजयी जीवन र जगत समाज विश्वको लागि अनन्य अनन्य ज्ञानयुक्त कालमा उहाँहरूद्वारा पनि गाइएको हो। आज भने नगरिकन विशेष गरेर आज श्री कर्ण साम्पाङजी हुनुहुन्छ, उहाँको इलाम जिल्लाको वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ अभिषेक गुरु हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ इलामका सदस्य हुनुहुन्छ। महाप्रभू ज्योतिनन्द गुरुको विशेष कार्यकर्ता र उहाँ प्यारो चेला हुनुहुन्छ। हेभेन्ली निर्वाण पाथ नेपालको निवर्तमान केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ अनि अमर उच्च माध्यमिक विद्यालय इलामको सदस्य हुनुहुन्छ। नेपाल टेलिकमको प्रारम्भिक उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ इलामको अनि नेपाली काङ्ग्रेस क्षेत्रीय पूर्व प्रतिनिधि तथा सक्रिय सदस्य हुनुहुन्छ। इलाम बिब्ल्याटे सेमिचोङ आमस उपशाखाको उहाँ सञ्चालक अध्यक्ष हुनुहुन्छ। यति उहाँ ज्ञानले पनि अनि अनुशासनले पनि महागुरु ज्योतिनन्दको उहाँको जुन ज्ञान दर्शनले पनि उहाँ पवित्र हुनुहुन्छ र उहाँ भन्नुहुन्छ महाप्रभु ज्योतिनन्दकै आशिष र सदिच्छाले गर्दाखेरि म गुरु कहाँ गुरु ओमनन्द अथवा his holiness master ग्रेन्जल गुरु हजुरको शरणमा आएको हुँ।
कारण महाप्रभु ज्योतिनन्दले सबै भविष्यवाणी गर्नुभएको हाम्रो गुरु हजुर his holiness master गड एन्जलसँग सबै हुबहु मिल्न गएकोले म आध्यात्मिक बाटोमा हेभेन्ली निर्वाण पाथको यात्रामा अघि बढेको भन्नुहुन्छ आजका प्रमुख अतिथिज्यू। त्यसैले हामी आयोजक लभिजम युनिभर्सल मञ्चको तर्फबाट अनि स्पिरिचुअल एसेम्ब्ली गुरु सर्कलको तर्फबाट सम्पूर्ण इन्टायर आजको यो हाम्रो टिमबाट हेभेन्ली निर्वाण पाथको यो सम्पूर्ण प्लेटफर्म साझा प्लेटफर्मबाट आजका प्रमुख अतिथि श्री कर्ण साम्पाङज्यूलाई दश औँला जोडी हार्दिक सुस्वागतम सुस्वागतम भन्दछौँ। एवं रूपमा हाम्रा समादरणीय धियोङ गुरुज्यू उहाँ अस्वस्थ भए तापनि आज विशेष गरेर पहिलोपटक यो 34औँ अन्तर्राष्ट्रिय जुम भिडियो कन्फरेन्सलाई सम्बोधन गर्नको लागि समुपस्थित रहनुभएकोमा हाम्रो धियोङ गुरुज्यूलाई पनि आयोजकको तर्फबाट दश औँला जोडी हार्दिक सुस्वागतम अनि अभिवादन गर्दछौँ। एवं रूपमा आज विशेष गरेर लभिजम युनिभर्सल मञ्चका विशिष्ट सल्लाहकार जुद्धसिंह राईज्यू हङकङ, अनि मैले यहाँ हजुरहरूलाई देखिरहेको छु मनिश्वर राई जो हाम्रो जुन लभिजम युनिभर्सल मञ्चको उहाँ पनि सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि हामी दश औँला जोडी उहाँलाई नमन अनि अभिवादन सुस्वागतम गर्दछौँ। अनि डिभाइसमा रेडमी अनि बसन्ती राई दार्जिलिङबाट विष्णु हुनुहुन्छ, कुन देशबाट हो थाहा भएन। डिम्बा साम्पाङज्यू उहाँ काठमाडौँबाट, ग्यालेक्सी C9 pro हजुरले पनि हार्दिक अभिवादन छ। डिभाइस नेम जेसर बराइनबाट हजुरले स्वागत अभिवादन। अनि गुना राई उहाँ साइप्रसबाट हुनुहुन्छ। अनि आइफोन कुन देशबाट हुनुहुन्छ? कला चेली, कल्पना चेली काठमाडौँबाट कर्ण प्रमुख अतिथिज्यू हुनुहुन्छ। अनि my love सायद उहाँ युकेबाट हुनुहुन्छ। अनि रामकुमार दुवा कतारबाट हुनुहुन्छ। सुबोध गुरुङ काठमाडौँबाट हुनुहुन्छ। रिना चेली इजरायलबाट हुनुहुन्छ। अनि उत्तर गुरुङ उहाँ पोर्चुगलबाट हुनुहुन्छ। कल्पना राई काठमाडौँबाट हुनुहुन्छ। जयप्रेम डिभाइस कुन देशबाट हो, आइफोन कुन देशबाट हो। यसरी सम्पूर्ण हजुरहरू देश विदेशबाट आज यो फेसबुक लाइभमा जोडिनु भएको छ। हजुरहरूलाई हामी आयोजकको तर्फबाट र म रिजन गुरु को तर्फबाट जापान टोकियोबाट सबैलाई हार्दिक सुस्वागतम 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 भन्दै बाँकी कार्यक्रम सञ्चालनको लागि म कार्यक्रम सञ्चालक आइटी चिफ शङ्कर मुखिया सरलाई अनुरोध गर्छु। सबको मङ्गल होस्, सबको कल्याण होस्। सेवाङमी जय प्रेम। Thank you so much.
धन्यवाद छ रिजन गुरुज्यू, यहाँले
हुँदैन हौ।
र यस्तै प्रकारले अब हामीले
शङ्कर सर, हाम्रो प्रमुख अतिथिज्यूको माइक्रोफोनमा आवाज आउँदैछ अनि साथमा को हुनुहुन्छ हजुर सहयोग गर्नुहुने? हजुरले माइक्रोफोन चाहिँ अफ गर्नुभयो भने सायद हल्ला कम हुन्छ होला, भरे बोल्नु हुँदाखेरि माइक्रोफोन खोल्नु होला। Thank you so much Shankar sir, time दिनुहोस्। Thank you.
हुन्छ, thank you सद्य हाम्रो रिजन गुरुज्यू। अब हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै म कार्यक्रमलाई सरस्वती अगाडि सार्दै कार्यक्रमको अघिल्लो चरणमा हामी अति नै आदरणीय हाम्रो सद्य धियोङ गुरुज्यूको मुखारबिन्दबाट हामी आशिषमय वचन सुन्नेछौँ। तर त्योभन्दा अघि हामी माझमा अति नै प्रिय नानी हाम्रो सुबोध गुरुङज्यू भइसिनुहुन्छ। यहाँबाट एउटा कविता प्रस्तुत हुनेछ। यसर्थ म अहिलेको समय हाम्रो सुबोध गुरुङज्यूलाई नानीलाई लाइभमा आएर आफ्नो कविता प्रस्तुत गरिदिनु हुनको लागि अहिलेको समय म हजुरलाई प्रदान गर्दछु। Thank you.
स्याङमी जय प्रेम। धन्यवाद शङ्कर सर। परम प्रधान परमेश्वर पिता माङ अनि स्वर्गदूत परम गुरु हजुर लगायत गुरुजन जनहरू र सम्पूर्णमा स्याङमी जय प्रेम। म आज बलिभोग गर्नुहुन्न भन्ने बारेमा कविता लेखेको छु। मेरो कवितालाई स्वीकार दिनुहोस्।
गुरु हजुर भन्नुहुन्छ पपिसलाई बनाऊ सानो मान्छे। गुरु हजुर भन्नुहुन्छ पपिसलाई बनाऊ सानो मान्छे, काटमार गर्ने कति निर्दय हामी मान्छे। नगर है पशु पन्छीको बलि, नगर है पशु पन्छीको बलि, बलि गरेर को बन्छ र शक्तिशाली। हामी पशुलाई मारेर राख्छौ उनको नाम, हामी पशुलाई मारेर राख्छौ उनको नाम, हामी मान्छे पशुलाई नगर है दुःख दिने काम। निर्दोष प्राणीको हत्या गरेर नफाल है उनको सातो, निर्दोष प्राणीको हत्या गरेर नफाल है उनको सातो, मान्छे प्राणी दुवैको रगत हुन्छ रातो। प्राणीको घर हो बाटो र मान्छेको घर हो दरबार, प्राणीको घर हो बाटो र मान्छेको घर हो दरबार। बुझौँ कि प्राणीको पनि हुन्छ परिवार। प्राणीहरू जाडोले कामेर बस्छन् बाटोमा, प्राणीहरू जाडोले कामेर बस्छन् बाटोमा, मान्छे र प्राणी दुवै जन्मेका हुन् एउटै माटोमा। छेवाङमी जय प्रेम।
Wow, thank you so much, Subodh बाबुलाई। Thank you, thank you.
गुरुलाई धेरै
मिठो छ कविता।
एकदमै यति मिठो तरिकाले हामीलाई साँच्चै नै राम्रो कविता सुनाइदिनु भएको छ। यहाँलाई फेरि पनि यस्तै कविताहरू लिएर अर्को एपिसोडतिर हजुरलाई हामी आग्रह गर्न चाहन्छौँ कि आउने दिनहरूमा हजुरको कविताहरू यस्तै यस्तो हामी माझमा प्रस्तुत गरिदिनु होला भन्दै अब कार्यक्रमको अघिल्लो चरणमा म आइपुगेको छु। हेभेन निर्वाणा पाथ होइन स्पिरिचुअल एसेम्ब्ली गुरु सर्कलका सदस्य अति नै आदरणीय हाम्रो श्रद्धेय धिन गुरुज्यूबाट सारगर्भित गुरु आशिष वचन रहेको छ र श्रद्धेय धिन गुरुजीलाई अबको समय म प्रदान गर्दछु।
Please Redmi device, please microphone off गर्नुहोला। रेडमी डिभाइस, हजुरकोबाट नोइज आउँदैछ, माइक्रोफोन अफ गरिदिनु होला। Thank you. विष्णुज्यू, हजुरको पनि माइक्रोफोन अफ गरिदिनु होला।
जय प्रेम। सर्वप्रथम त स्वर्गमा विराजमान हुनुहुने एकमात्र सृष्टिकर्ता भगवानप्रति शिर झुकाउँदै हृदयको ढुकढुकी his holiness master गडेन्जन गुरुजुप्रति आत्मिक नमन चढाउँदै आजको यही जुम लाइभ फेसबुक लाइभ भिडियो हेरिरहनुभएका सम्पूर्ण न्यायप्रेमी, शान्तिप्रेमी आमा बाबा चेली माइती नानीहरूमा प्रेम। आज म यहाँ गुरु हजुरले देखाउनु भएको मार्गदर्शन जुन प्रेमको कुरालाई मध्यनजर गर्दै गुरु हजुरलाई पाउनु अघिको जिन्दगी र गुरु हजुरलाई पाइसकेपछिको मेरो जिन्दगीको बारेमा म थोरै चर्चा गर्न चाहन्छु। हिजोको मेरो जिन्दगी जहाँ अशान्ति, कलह, घृणा, अन्धविश्वास र कुसंस्कार यस्तै कुराहरूमा अल्झिएको थियो, त्यहाँबाट न त म नै निस्किन सके न अरू कसै नै। तर यो सङ्घारमा मैले गुरु हजुरलाई पाएँ। गुरु हजुरको मार्गदर्शन पाएपछि मेरो जीवनको हरेक कणकणमा गुरु हजुरको परिश्रम र दर्शनले जीवन सुध्रिएको छ। गुरु हजुरलाई पाउनु अघिको जिन्दगी र अहिलेको जिन्दगी निहाल्यो भने धेरै नै फरक देखिन्छ। जब गुरु हजुरको दर्शन पाएपछि जीवनमा शान्ति आनन्द छाएको छ। जीवन र मृत्युलाई चिनेको छु। मैले केवल गुरु हजुरले मात्र नभई गुरु हजुरले सिकाउनु भएको ध्यान, साधना, नित्य कर्मबाट ईश्वरलाई पनि चिन्ने मौका पाएँ। हो, यही काँडे काँडाको जिन्दगीमा सुगन्ध र आनन्द दिन गुरु हजुरले जुन खालको प्रेम सिकाउनु भयो, त्यही प्रेम भाव करुणा भावले मेरो जीवनलाई अझ सुन्दर बनाउन सफल भए। त्यसै गरी हजुरहरू पनि आजैबाट आफूले आफूलाई सुधार्ने सङ्कल्प गर्नुहोस्। प्रेम र करुणामा जिएर संसारलाई फुलको बगैँचामा परिणत गर्नु छ। एकले अर्काले रिसले होइन, एकले अर्काले प्रेम करुणा भावमा जिएर सबैले सद्भावले हेर्नु छ। गुरु हजुर भन्नुहुन्छ, प्रेमको पाइला चाल शान्तिको मार्ग खोल्नेछ, सबैले आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ। यही कोटेसनलाई याद गर्दै गुरु हजुरले देखाउनु भएको मार्गदर्शनलाई फलो गर्दै संसारमा सबैजना एकजुट हौँ, पृथ्वीलाई आनन्दको युग बनाऊ। हामीलाई थाहा छ कि शान्ति के हो, प्रेम के हो, करुणा भाव के हो। त्यति थाहा हुनुमा मात्र हाम्रो कर्तव्य होइन। यी भएको कुराहरूलाई व्यवहारमा उतार्न जरुरी हुन्छ। सपोज हामीलाई असाध्यै भोक लागिरहेको छ अनि जब म खाना खानु सोचिन्छ, तर सोचेर मात्र कहाँ भोक मेटिन्छ र? भोक मेट्नलाई त खाना खानु नै जरुरी हुन्छ, तब बल्ल हाम्रो भोक मेटिन्छ नि, होइन र? त्यस्तै शान्ति शान्ति मात्र भनेर हुँदैन, शान्ति आफैमा हुन जरुरी हुन्छ। सर्वप्रथम त हामीमा शान्ति आउनुलाई करुणा भाव, प्रेम भाव, शान्ति भावमा जिउनु जरुरी हुन्छ। जब हामी करुणा भावमा जिउन सुरु गर्छौँ, शान्ति स्वयं आफैले महसुस गर्न थाल्नेछौँ। त्यसैले हामी आजैबाट हाम्रो परिवारलाई साँचो प्रेम गरौँ। जति हामी परिवारलाई प्रेम गर्छौँ, त्यति नै हामीलाई पनि परिवारले प्रेम गर्न थाल्नुहुनेछ। गुरु हजुर भन्नुहुन्छ, मान्छेको पहिलो सङ्गत आफ्नै परिवारसँग हुन्छ। तसर्थ असल बन्नु र बनाउनु छ भने परिवारबाटै हुनु आवश्यक छ। जब व्यक्तिमा शान्ति आउँछ तब परिवारमा शान्ति आउँदछ। जब परिवारमा शान्ति छाउँछ तब समाजमा शान्ति छाउनेछ। जब समाजमा शान्ति छाउँछ तब राष्ट्रमा शान्ति छाउनेछ। जब राष्ट्रमा शान्ति छाउँछ तब विश्वमा शान्ति छाउनेछ। त्यसैले प्रिय आमा बाबा नानुहरू, शान्तिको फुल आफ्नै आँगनमा फुलाउनु छ। त्यसैले आजैबाट हामी सबै एकजुट हौँ भन्दै मेरो यो शब्दलाई यहीँ राख्दै अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचाका साथ म लिन चाहन्छु। स्योङमी जेप्रे।
Prem, thank you so much.
धेरै धेरै धन्यवाद छ हाम्रो श्रद्धेय भीम गुरुज्यू। यहाँले आफ्नो स्वास्थ्य ठिक नहुँदा नहुँदा पनि हामीलाई आजको यो 34औं श्रृङ्खलामा आफ्नो अमूल्य समय दिएर यसरी हामी माझमा आशिषमय वचन राखिदिनु भएकोमा हामी आयोजक समिति मुरी मुरी धन्यवाद टक्राउँदछौँ गुरुज्यू। अब हामी यसरी नै कार्यक्रमलाई म कति पनि ढिलो नगरिकन अगाडि सर्दै अब हामी कार्यक्रमको मुख्य भागमा आइपुगेका छौँ र कार्यक्रमको अघिल्लो चरणमा अब पनि हामी प्रमुख अतिथि महोदयबाट हामी सारगर्भित मन्तव्य सुन्नेछौँ। हाम्रो सर होइसिनुहुन्छ श्री कर्ण साम्फाङ, हेभेन्ली पाथ इलाम जिल्ला अध्यक्ष होइसिनुहुन्छ र अभिषेक गुरु महाप्रभू ज्योतिनन्द गुरूको विशेष कार्यकर्ता चेला होइसिनुहुन्छ र उद्योग वाणिज्य सङ्घ इलाम सदस्य, हेभेन्ली निर्वाण पाथ नेपालको केन्द्रीय वर्तमान उपाध्यक्षको विशेष सम्बोधन सहित महाप्रभू ज्योतिनन्द गुरुजीको अनि जीवनी इतिहास र भविष्यवाणी बारेमा आशिषमय वचन राखिदिनु हुनका लागि हामी 45 मिनटको समय हजुरलाई प्रदान गर्दछौँ। अहिलेको समय भने हजुरलाई म प्रदान गर्दछु। हजुर लाइभमा आएर आफ्नो सारगर्भित मन्तव्य पेश गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
बोल्नु न, बोल्नु बोल्नु बोल्दा हुन्छ।
सेवाङमी, जय प्रेम।
के भयो?
सुनिन्छ, अब राम्रो सुनिन्छ। प्रमुख अतिथिज्यू बोल्नुहोस्। Thank you.
सम्पूर्ण हाम्रो देश विदेशमा रहनुभएका र यो जो एउटा लाइभ कार्यक्रमलाई आज अन्तर्राष्ट्रिय क्षेत्रबाट सञ्चालन गरिरहनु हुने सम्पूर्ण गुरु सरकारज्यूलाई म हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हेभेन्ली पाथ नेपाल इलाम जिल्लाको तर्फबाट र यसरी सम्पूर्ण यहाँहरूले हामीलाई यो नेट मार्फत हामीले विभिन्न आफ्नो वचन सन्देशहरूलाई कुराहरूलाई राख्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरेर सम्पूर्ण यो नेटमा जोडिएर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा का व्यक्तित्वहरू लगायत हामी जसरी आज गुरु हजुरले यो 21औं शताब्दीमा हामीले एउटा नाउँमा अथवा एउटा यात्रामा तपाईँ हामी सबैलाई जोड्नु भएको छ अनि यसमा आफ्नो आफ्नो ठाउँबाट यो यात्रा सुरुवात गरिरहेका छौँ। त्यो यात्रामा आज हामी अगाडि बढ्नु पाउँदा विशेष गरेर म सम्पूर्ण गुरुजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा यो यसरी हामी विश्वमा र हामी जसरी यहाँ भेटेर हाम्रो कार्यलाई सफलतापूर्वक सम्पन्न गर्नमा हामी जो परम प्रधान परमेश्वर परमात्मा माङले हाम्रो सामु 21औं शताब्दीका ज्योति स्वयं परमगुरु हजुरलाई यो धरतीमा जसरी पठाएर हामी छिन्न भिन्न रहेका हामी उमा डुबेका सारा मानवहरूलाई उद्धार मुक्ति दिलाउनका निम्ति हामीलाई यो ठाउँमा जोड्नु भएको छ। उहाँलाई म शिर नम्र गरेर गुरु हजुरप्रति म विनम्र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सेवाङमी, जय प्रेम। म यहाँहरूमा म एउटा इलाम जिल्ला एकतप्पा गाउँ पञ्चायतमा जन्म भएर विक्रम सम्वत 2017 साल फागुन 9 गतेमा जन्म भएर अनि विक्रम सम्वत हाम्रो 2043 सालमा बिप्लाटेमा आएर बसोबासो गरेको छु। यसै गरेर यो सिलसिलामा मैले सानो उमेरदेखि नै हाम्रो आध्यात्मिक र हाम्रो समाजप्रतिको घृणा, जो हाम्रो बलिभोगदेखि लिएर हाम्रो पुरानो अन्धविश्वास धेरै कुराहरूलाई ती कुराहरूलाई चिन्तन मनन गर्दै जाँदाखेरि त्यो एउटा भौतरिँदै हिँड्दाखेरि मैले 2036 सालमादेखि म विभिन्न क्षेत्रतिर यसो बाहिर घुम्दाखेरि 2037 सालबाट 2037 सालमा महाप्रभू ज्योतिनन्द गुरुलाई पाउनुभन्दा पनि उहाँलाई हाम्रो विभिन्न कार्यहरू उहाँहरू भइराखेको थियो, त्यसलाई निहालेर हेर्दाखेरि अनि मैले गुरु ज्योतिनन्द गुरुलाई 2041 साल मङ्सिर महिनाको उधौली सेवा माङमालुङमा थियो। त्यो माङमालुङमा सेवा हुँदाखेरि त्यो माङमालुङ सेवामा हामी आएर सेवाहरू लायौँ। सबै गुरु ज्योतिनन्द गुरु महाप्रभु ज्योतिनन्दले विविध कार्यहरू चाहिँ सुन्दै गरेको र त्यो ठाउँमा हामी आइपुगेर सेवाहरू सकेर भोलि हामी कसरी गुरु ज्योतिनन्दसँग प्रत्यक्ष रूपमा हामी जोड्यौँ भन्दाको खातिर चाहिँ विशेष गरेर पहिला चाहिँ हामी विभिन्न ठाउँमा गुरुसँग विभिन्न कार्यहरू हुन्थ्यो, तर प्रत्यक्ष रूपमा हामी त्यसरी जोडिन चाहिँ कसरी पुग्यौँ भने 2041 साल मङ्सिरको उधौली सेवाको बेलामा सेवा सक्यौँ। माङमालुङ भन्ने इलाम जिल्लाको पहिला इबाङ गाउँ पञ्चायत वार्ड नम्बर 4 माङमालुङ स्थित थियो र अहिले चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 भएको छ। त्यो ठाउँमा ठुलो एउटा देवस्थला थियो। गुरु महाप्रभु ज्योतिनन्दले नै उतार्नु भएको ठाउँ थियो। त्यो ठुलो एउटा अतब्य जङ्गल, हेरेर नसकिने, घुम्नु नसकिने, अहिले पनि ठुलै ऊ छ। त्यसमा गुरु ज्योतिनन्दले उहाँले धेरै ध्यान तपस्या बसेर अहिले पनि सिँढी लाएर मात्रै गुरु ज्योतिनन्द बस्नु भएको ठाउँमा पुग्न सकिन्छ, जान सकिन्छ, त्यस्तो ठाउँमा थियो। त्यहाँबाट गुरु ज्योतिनन्दले विभिन्न लुङछुरुङ लगाए, लुङछुरुङ होइन अब जस्तै हिमाल, पोखरी, तलाउ, विभिन्न ठाउँमा दुध पोखरी, ओम्याङ पोखरी, त्यस्तो हुँदै हुँदै उहाँले घुम्दै घुम्दै आउनु भएर विभिन्न सिक्किमको जो उमा पोखरीमा पुगेर त्यहाँदेखि कार्य सुरु गर्नुभएको थियो। त्यो 2041 सालमा चाहिँ हामी त्यहाँ सेवामा पुगिसकेपछि चाहिँ सेवा सक्यौँ। सेवा सकेर भोलिपल्ट हामी फिर्ने अवसरमा हामी पाङतुवा हुलाककोदेखि लिएर पाङतुवा हुला हेकुनाममा साह्रै धेर उहाँहरूको अब गुरु ज्योतिनन्दको चेलाहरू थियो। गुरु ज्योतिनन्दको चेलाको 70 जना जति चाहिँ त्यहाँबाट उता जानुपर्ने अवस्था थियो। त्यो उता जाने अवस्था भएपछि बाटोमा हाम्रो छुट्ने कार्य रह्यो। हाम्रो के चलन थियो भने त्यो बेला बाटोमा छुट्ने बेला भइसकेपछि फुल एउटा अथवा पाती होस् अथवा फुल होस् अथवा जे होस् दिएर अनि उहाँले हामीलाई दिनुहुने, हामीले उहाँ दिने, एउटा साथ साथ भएर दिएर यसरी ओम्याङ सेवा भन्ने चलन थियो। अनि दिइसकेपछि छुट्ने बेला भइसकेपछि त्यो बेलामा महाप्रभु ज्योतिनन्दले भन्नुभयो, मलाई उहाँ प्रभु जस्तो व्यक्ति चाहिन्छ एकजना भन्नुभयो। प्रभु जस्तो व्यक्ति चाहिन्छ मलाई भन्नुभयो। अचानक त्यो एउटा बाटोमा हामी करिब 1200-1500 जनाको हुँदा थियौँ त्यहाँदेखि। त्यहाँबाट अनि कसलाई त गुरु अब को चाहिँ हामी त हजुरले भन्नुभएको भनेर हामीले पुरा सल्याङ बल्याङ खोज्दा खोज्दा खोज्दाखेरि पनि भएन। नभइसकेपछि ठ्याक्कै हामीले कुनै पनि जिनिसहरू ग्रेडिङ गरे जस्तो गर्न थाल्यौँ। गर्नुभयो उहाँहरूले। गरिसकेपछि ठ्याक्कै म भएको ठाउँमा आइपुगेपछि चाहिँ महाप्रभु ज्योतिनन्दले हो भन्नुभयो, हो उहाँ प्रभुलाई चाहिँ उहाँलाई हो भन्नुभयो। अनि त्यहाँदेखि ठक्कै त्यो भइसकेपछि महाप्रभु ज्योतिनन्दले हामी छुट्यौँ, त्यहाँबाट रवि पुग्यौँ। रवि गइसकेपछि हेकुनाममा जानुभयो। त्यहाँदेखि माथि रवि पञ्चमी जाने यात्रीहरू गइसक्यो। हामी चाहिँ त्यहाँबाट सट्टै 2041 सालको कुरा हामी छुट्यौँ। छुटेर गइसकेपछि चाहिँ अनि ठक्कै हामी गुरु ज्योतिनन्द र म चाहिँ गुरुको आश्रमतिर झऱ्यौँ। गुरु ज्योतिनन्द म लगाई 4-5 जना गयौँ। 4-5 जना गइसकेपछि पावा पुग्यौँ। पावा गइसकेर पावा गएर बसिसकेपछि चाहिँ मलाई पहिलाको कुराहरू अलिकति पीडा थियो। एकजना ठुला विद्वानहरू नै थियो, अब बहुमुखी क्याम्पसहरू पढ्ने, बिए पढ्ने, एमए पढ्ने साथीहरूसँग चाहिँ पुरा धरानतिर हाम्रो डिस्कस गरिराखेको हुन्थ्यो। तपाईँ एउटा केही पनि जान्नुहुन्न, आध्यात्मिक भनेको के हो, देउतै छैन, कुनै के भन्नुहुन्थ्यो। त्यसरी भनिराखेको कुरामा अनि मैले चाहिँ ठक्कै त्यसरी गइसकेपछि गुरु ज्योतिनन्दको साथमा बसेर गुरु पृथ्वीको कुराहरू पनि भएको थियो। अनि मैले भनिदिएँ, गुरु अब यस्तो यस्तो पृथ्वी त अब कोही चेप्टो भन्छ, कोही लामो लाम्चो भन्छ, के हो त गुरु मैले भनेर सोद्धाखेरि उहाँले भन्नुभयो पृथ्वी गोलो। अनि मैले फेरि लगत्तै गुरुसँग कुरा राखेँ, के भनेदेखि भने गुरुलाई कुरा राखेँ। गुरुलाई कुरा राखिसकेपछि चाहिँ अब गुरु त्यसो भएदेखि अब हाम्रो अरूको चाहिँ सबै निशानीहरू चाहिँ एउटा लेखेको हुन्छ, ठुलो झन्डाहरू हुन्छ, लेखेको हुन्छ। हाम्रो ज्योति निशानी चाहिँ किन गुरु एउटा केही पनि छैन, गोलो छ, सानो छ, गोलो मात्रै छ त भनेर मलाई ठ्याक्कै गुरुलाई मैले सोधेँ। सोद्धाखेरि प्रभु के गर्नु त मैले भन्नु, के गर्नु त, कुन राखौँ मैले, एउटा हाम्रो किराँत शब्द मात्रै राखौँ भने लिखु खोलादेखि उता गएपछि किराँत शब्दको त्यहाँ सकियो, त्यहाँदेखि कसैले पनि चिन्दैन। अनि म नेपाली शब्द त्यहाँ राखौँ भने प्रभु नेपाली शब्द इन्डिया पसेपछि हराइगयो, त्यहाँ केही पनि छैन, हुँदैन। त्यसले गर्दाखेरि अब यहाँ विश्वले अटाउने, विश्व अट्ने, विश्व उड्ने अक्षर राख्नुपर्छ। अनि यो चाहिँ कसले ल्याउँछ त गुरु भन्दाखेरि यो व्यक्ति आउँछ, आउनुहुन्छ। अनि गोलोको निशानी ए सेतो छ त फिक्का गुरु, किन यसरी भन्दा सारा पृथ्वी गोलो छ, पृथ्वी पनि गोलो छ, ब्रह्माण्ड सारा फिक्का भएकोले हामी सिद्ध ज्योति भनेको प्रकाश, सिद्ध भनेको धर्मभक्तमा उठिसकेको, त्यसैले गर्दाखेरि सिद्ध प्राप्त गरिसकेपछि जात पनि हुँदैन, धर्म पनि हुँदैन, व्यक्ति पनि हुँदैन। त्यसले गर्दाखेरि सिद्ध प्राप्त गरेपछि सारा हामी मानव हौँ। मानव भएको हुनाले हामी त्यो गोलो एउटा पृथ्वीभित्र रहेको हुनाले त्यो गोलो हो, तर त्यो गोलो भएको प्रभु भन्नुभयो मलाई। अनि त्यसरी मैले कुरा राखिसकेपछि त्यो दिन त्यस्तै त्यस्तै कुराहरू भयो। भइसकेपछि अब हेर्नुहोस् 9 गतेको कुरा छ यो मङ्सिरको। अनि त्यसो गर्दै गर्दै गरिसकेपछि हामी त्यहाँबाट बस्यौँ। बसिसकेपछि गुरुलाई अलिकति अस्वस्थ थियो। प्रभु जहिले पनि हामीले भेटेपछि प्रभु म छिट्टै जान्छु, म छिट्टै आउँछु, म जति छिटो जान्छु त्यति छिटो आउनुहुनेछ, मेरो त समय छैन, म जति ढिलो गर्छु त्यति नै यो धरतीमा ढिलो हुनेछ। अरू एउटा महाप्रभु महागुरु फाल्गुनन्द माताको रूपमा आउनुभयो भने म एउटा पिताको रूपमा आएँ, अब एउटा छोराको रूपमा आउनुहुनेछ। हामी त एउटा ऊको लागि मात्रै आएको, जो गर्ने उहाँले गर्नुहुन्छ भन्नुहुन्छ। अनि को आउनुहुन्छ त यसरी? अब गुरु हामीलाई त यस्तो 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 जिज्ञासा छ, हामी त अब केही जान्दैनौँ केही बुझ्दैनौँ भन्दाखेरि उहाँले के भन्नुभयो भने म जति चाँडो जान्छु त्यति नै चाँडो आउनुहुन्छ र म प्रभु हिमाल जानुपर्ने तर म अस्वस्थ छु भन्नुभयो। अस्वस्थ छु भनिसकेपछि हामीले अनि ठक्कै त्यो दिन बस्यौँ। अनि भोलिपल्ट बिहानै उज्यालो भइसकेपछि प्रभु मलाई त माथि उमा जानु मान्नु लाग्यो, जौबारी धाममा जानुपर्ने भन्नुभयो। एकदम बिरामी हुनुहुन्थ्यो। अनि मैले भने गुरु म तपाईँलाई बोकेर लान्छु, तपाईँ अप्ठ्यारो नमान्नुहोस्, बोकेर लान्छु भन्दा हुँदैन प्रभु, म तपाईँलाई दुःख दिन्न भन्नु। गुरु त्यसरी अप्ठ्यारो नमान्नुहोस्, तपाईँलाई अप्ठ्यारो मान्नु हुँदैन, हामीले तपाईँहरूलाई सहयोग गर्नुको निम्ति त हामी बिरामी हुनुहुन्छ, हजुरले यत्रो सहयोग गरिरहनु भएको छ, विश्व यत्रो उठाइरहनु भएको छ, यत्रो सारा हामीलाई बलिभोगदेखि लिएर खानपानदेखि लिएर विभिन्न हामीलाई छुटाउनु भयो, यत्रो कार्य गरिराख्नुभयो, तपाईँ बिरामी हुँदा हामी बोकेर किन सकिँदैन भन्दाखेरि मैले उहाँलाई माथि बोकेर लगेँ। लगिसकेपछि अनि जौबारी धाममा रातभरि बस्यौँ, राति बस्यौँ, अलिक बिरामी हुनुभयो। मैले चाहिँ पुरै अब दीक्षा शिक्षाहरू सबै लिइसकेको थिइनँ, तर सानो सानै तर नै थिएँ। अनि त्यहाँबाट मैले उहाँलाई मालिसहरू गरिदिएँ, विभिन्न कुरोहरू मालिसहरू गरिदिएँ। मालिसहरू गरिदिएपछि धामधुनीबाट मैले सितारहरू ल्याएँ। सितारहरू ल्याइदिइसकेपछि गर्दा गर्दा ओमकारहरू गर्दाखेरि हामीले चाहिँ अहिले प्रार्थना भन्छौँ, त्यसलाई ओमकार मात्रै भन्नुहुन्थ्यो। ओमकार लगाइदिउँ, लगाइदिएपछि ठ्याक्कै 2 बजेर 20 मिनट जति जाँदाखेरि गुरु ज्योतिनन्द सट्टै निदाउनु भयो। निदाइसकेपछि म पनि बसेँ, छट्टै उज्यालो भइसकेपछि सितारा ल्याउनु लाउनु भयो। अनि सितारा बजाएर भजनहरू लगाइदिइसकेपछि उहाँ निदाउनु भयो। निदाइसकेपछि चाहिँ हामी पनि यसरी एकछिन बस्यौँ। बिहान उज्यालो भइसकेपछि मैले गुरुलाई उठ्दै फेरि बोकेर उठ्दै घरै झारेँ। घरमा झारिसकेपछि चाहिँ सट्ट उहाँ चाहिँ प्रभु म त एउटा उच्च ठाउँमा बस्नु मन लाग्दैछ आज, किन किन म उच्च ठाउँमा बस्नु मन लाग्दैछ भन्नुभयो। त्यसो भनिसकेपछि चाहिँ मैले यस्तो छुमासुङ भन्छ हाम्रो घरमा, बिचको खम्बा र यतापट्टिकोमा ठोकेर टाँड जस्तो बनाइदिएँ। टाँड जस्तो बनाइदिइसकेपछि गुरु खुसी हुनुभयो। अनि त्यहाँ बस्नुभयो। त्यहाँ बसिसकेपछि प्रभु तपाईँले धेरै काम गर्नु छ भन्नुभयो, मलाई धेरै काम गर्नु छ भन्नुभयो। अनि मैले चाहिँ सोचेँ गुरु ज्योतिनन्दको अब भर्खर त्यो बस्ने आश्रमहरू बनाउँदै आधी मात्रै खारेको थियो। अनि त्यो भइसकेपछि मैले गुरु ज्योतिनन्दलाई के भन्नु, अब किनभने म त गुरुलाई वचन दिइसकेपछि भरे म झुटो हुन्छु होला, झुटो भएको कारणले हुन्छ चाहिँ मैले भन्न सकिनँ। किनभनेदेखि भने गुरु मैले जति सक्छु त्यति सहयोग गर्छु भनेपछि मैले चाहिँ अब धेरै काम गर्नु छ भन्दा चाहिँ पुरा त्यो अब बा मन्दिर सकिन्जेल सहयोग गर्नुपर्ने कि गुरुलाई, अब भरे सकिएन भने त हामी त झुटो हुन्छ होला जस्तो लागेर त्यसै भन्ने गुरुलाई, ज्योतिनन्द गुरुलाई। त्यहाँदेखि अनि तपाईँले धेरै काम गर्नु छ भनिसकेपछि मैले त्यसो भने। अनि त्यहाँबाट फेरि गुरुले के भन्नुभयो भने प्रभु तपाईँलाई म हेरी छाड्दिनँ भन्नुभयो। अनि त्यो पछि पनि गुरु तपाईँ यस्तो अप्ठ्यारो नमान्नुहोस्, हजुरलाई मैले सहयोग गरेँ, तपाईँ बिरामी हुनुहुन्छ, त्यो कारणले अप्ठ्यारो नमान्नुहोस् भनेपछि यस्तो हाँस्नुभयो, मुसुक्कै हाँसेर मलाई हेर्नुभयो। ठ्याक्कै 9 गते 10 गते 2 दिनको कुरा हो। त्यो एक दिन हामी वामा पुग्यौँ। अनि भोलिपल्टको कुरा माथि बोकेर झारेपछि अनि त्यसो भइसकेपछि ठक्कसँगले छिटो खानासाना खानुहोस् भन्नुभयो। अनि म छिट्टै जान्छु छिट्टै आउँछु, हे प्रभु किन मलाई अँधेरी रातमा लानु आँट्नुभयो, तर म जति छिटो जान्छु त्यति आउँछु भन्नुभयो। अनि त्यहाँदेखि ठ्याक्कै खानासाना खाइसकेपछि उहाँले के भन्नुभयो भने प्रभु मलाई त एकदम अटोमेटिक भयो भन्नुभयो। मलाई अन्तिममा अटोमेटिक भयो, बलियो मान्छे जस्तै प्रभुहरू अलिक उम्मेदवार मान्छेले मलाई मालिस गरिदिनु भयो। अनि सबै गरिदिँदाखेरि हिजो पनि मलाई राम्रो भयो, त्यसले गर्दा अप्ठ्यारो लाग्दैन भने म उपचार गरिदिन्छु नि, मालिस गरिदिन्छु गुरु भन्दाखेरि तपाईँलाई मलाई भार लाग्छ होला त्यसो गरिरहँदाखेरि भन्नु होइन, हुँदैन गुरु, त्यस्तो अप्ठ्यारो नमान्नुहोस् भनेपछि मैले मालिसहरू फेरि गर्दै, छाती धेरै दुख्थ्यो, छाती धेरै दुखेको कारणले उहाँलाई अनि मालिसहरू गरिदिइसकेपछि चाहिँ अनि उहाँ आराम, निकै आराम भयो जस्तो गर्नुभयो। अनि त्यहाँदेखि प्रभु म जति चाँडो जान्छु त्यति छिटो आउनुहुनेछ भन्नुभयो। अनि को आउनुहुन्छ त गुरु, यसरी तपाईँ कहाँ जानुहुन्छ हामीलाई यसरी भर्खर यस्तो गरेर भन्दाखेरि प्रभु म एउटा पिताको रूपमा आएको हो, म अवश्य जानु नै पर्छ, मेरो कर्तव्य हो, तर मेरो पछाडि यहाँदेखि पश्चिम दिशाबाट आइसक्नु भएको छ, आउनु भएको छ, 5 वर्षको हुनुहुन्छ उहाँ, जसरी एउटा 5 वर्षको हुनेछ उहाँ, जो सेतो ड्रेसमा आउनुहुनेछ र उहाँले कार्य गर्नुहुनेछ। अनि उहाँले एउटा पेन्चोङ शक्ति लिएर आउनुहुनेछ, पेन्चोङ शक्ति लिएर आइसकेपछि उहाँले ठुलो कार्यहरू गर्नुहुनेछ, तपाईँहरू दुविधा हुनु हुँदैन, उहाँले साथ दिनुपर्छ, साथ दिएर जानुपर्छ, साथ दिएर जानुपर्छ भन्नुभयो। अनि हामीले कसरी चाहिँ साथ दिनु त, उहाँले कसरी हामीले चिन्नु भन्दाखेरि ठ्याक्कै त्यो समय पनि बताउनु भयो, 5 वर्षको यहाँदेखि पश्चिम भनेपछि ठ्याक्क हाम्रोदेखि पश्चिम माङमा मैना मैनी ठाउँमा पनि एउटा पश्चिमै हो भएको नाताले। अनि त्यसरी हामीले सुन्यौँ। अनि के गर्नुपर्छ त भन्दाखेरि प्रभु उहाँ आउँदाखेरि कसरी जो मैले ज्योतिधाम चाहिँ उहाँले ज्योतिधाम चाहिँ कसरी बनाउनु भएको थियो भने ज्योति सीता सतायुग पिता, ज्योति भनेको प्रकाश, सिद्ध भनेको धर्म भक्तमा उठिसकेको, हे ज्योति सीता सतायुग पिता सन्देश सुन्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। अनि यो किराँत धर्म, ऊ धर्म उहाँले भन्नुभएको थिएन। ज्योति भनेको सारालाई चाहिने, प्रकाश भनेको उज्यालो, सिद्ध भनिसकेको सबैभन्दा माथि उठिसकेपछि सारा मानव र पशु प्राणी मध्ये त्यति हामीले हेर्नुपर्ने। त्यो भएको हुनाले उहाँले मैना मैनी चुलाचुलीबाट चाहिँ त्रिशूल ठक्कै फ्याँकेको ठाउँ अनि जाँदाखेरि त्यो अहिले ज्योतिधाम बनिएको ठाउँमा ठक्क त्रिशूल भेटेको थियो, त्यहीँ नै मण्डप बनाइएको छ। अनि त्यो मण्डपमा चाहिँ जो व्यक्ति चाहिँ प्रभु तपाईँहरूले यो कुरालाई चाहिँ एकदमै मण्डन गर्नु, भोलि विभाजन नहोस्। यो मण्डपमा ठक्कै त्यो मण्डप एउटा बनाउनु भएको छ, मण्डप ट्याक्कै छ, ऊ नै छ, त्यो निभ्न लागेको ज्योति हराउन लागेको इतिहास भन्नेमा हेर्नुहोस्, त्यो ठ्याक्कै हाम्रो अहिले मण्डप जस्तो जस्तै परेको छ, तर माटोको छ 7 तला। यो जो व्यक्तिहरू आउनुहुन्छ त्यो जो व्यक्तिहरू आउँदाखेरि चाहिँ उहाँहरूले यो मण्डपमा टेकेर माथि जो बोल्नु सक्छ ती व्यक्ति नै हुन्। उहाँले विश्वलाई समेटेर र विश्वलाई अगाडि बढाएर लानुहुन्छ। तपाईँहरू विभाजित हुनु हुँदैन, विभाजित नहुनुहोस् त्यो व्यक्ति चाहिँ। तर हामीले ठ्याक्कै हो त्यस्तो भनेर जानुभयो भइसकेपछि ठ्याक्कै 9:15 हुँदाखेरि मैले प्रभु तपाईँले धेरै काम गर्नु छ, धेरै उ गर्नु छ, तपाईँले हेरी छाड्दिनँ, अन्तिम चाहिँ शब्द त्यो भन्नुभयो। त्यो भएपछि मैले मालिस सालिस सबै गरिदिएपछि चाहिँ गुरु जानुहोस् आराम गर्नु भन्नुभयो। मैले 9:15 हुँदा सट्टै बाहिर निस्केर उहाँहरूको खाटमा यसो आराम गरेको चाहिँ ठ्याक्कै 10:15 जाँदाखेरि चाहिँ 41 सालको पुसको 9-10 गतेको 10:15 जाँदा चाहिँ फेरि सबै आत्तियो। हामी पस्दाखेरि गुरुले चाहिँ ठ्याक्कै त्यो मैले बनाइदिएकै ठाउँमा ठ्याक्कै पलेटी कसेर त्यो माला उहाँको तुलसी माला थियो एउटा तुलसी माला, अनि त्यहाँदेखि रुद्रा माला, तामाको माला थियो, त्यो तामाको माला सट यस्तो बनाएर ठक्क यसरी बस्नु भएको थियो। गुरु गइसक्नु भएछ, सबै आत्तिसकेपछि अब के गर्ने त भन्दाखेरि अनि हामीले त्यतिकै त्यति मैले माङमालुङतिर पुगेँ, त्यहाँदेखि यता हेकुनाम्बा आएँ। हेकुनाम्बा आइसकेपछि सबै कार्यहरू गरिसकेपछि चाहिँ उहाँहरू लगेपछि 2 दिन 3 दिन 7 दिन राख्नु आमालाई भन्नुभएको थिएछ। आमालाई 7 दिन राख्नु भनिसकेपछि हामीले नराख्ने प्रयास गरौँ, ए नराख्ने भन्नुभयो दाजुभाइहरूले, किन राखेको यो किन राखेको, विविध अब त्यो अभ्यास शब्दहरू उहाँहरूले बोल्नुभयो र पनि 3 दिनसम्मलाई राख्यौँ। राखिसकेपछि सुरुमा चाहिँ त्रिशूल जस्तो टक्कै शिरमा आएको थियो। त्यस त्रिशूल जस्तो आउँदाखेरि हामीले गुरु आउनुहुन्छ भनेर हामीले खुसी भयौँ। फेरि भरे सट्टै त्यो हराएर गयो। अनि पर्सिपल्ट चाहिँ यो ज्योतिहरू सट्टै सर सेउ जस्तो आएको थियो गुरु महाप्रभु ज्योतिनन्दको। अनि आउनु होला भनेर भनेको थियौँ, फेरि भएन। त्यहाँबाट चाहिँ यो छाती साह्रो दुखेको थियो। अनि अन्तिममा चाहिँ उहाँको त्यो अलिक कालो कालो शरीर हुनुभयो, अलिक झुकेपछि कस्तो कस्तो पानीहरू जस्तो शरीरबाट निस्किन थाल्यो मुखबाट। भइसकेपछि हामीले लाने प्रयास गऱ्यौँ। लाने प्रयास गरिसकेपछि सबैले माथि लग्यौँ, सबै ठाउँबाट गुरुजनहरू चेलाहरू सबै आउनुभयो। आइसकेपछि चाहिँ उहाँलाई लगेर माङमालुङमा सबैले हामी 2000-2500 जना जति आएको थियौँ। ढोल झ्याम्टादेखि लिएर शङ्ख घन्टु डम्बरुदेखि लिएर महाप्रभु ज्योतिनन्दको पारामा चाहिँ शङ्खा घन्टी डम्बरु त्रिशुल चलाउने चलन थियो। अहिले पनि मेरो धाममा झ्याम्टा छ, डम्बरु छ, शङ्खा छ, घन्टा छ, चमर छ, सबै छ, सबै चलाइलिएको एकोतारे छ। अनि त्यो कुराहरू सबै बजाएर हामी माथि लग्यौँ। माथि लगिसकेपछि त्यो अहिले माङमालुङ ठाउँमा यहाँहरू जहाँ जहाँ जुन ठाउँमा जसरी रहनुभएको छ, जसरी यहाँहरूले हेरिरहनु भएको छ, जसरी सुन्नु भएको छ, जे जति। र आज मैले रिजिन गुरुको उमा पनि म त्यो गुरु ज्योतिनन्द स्वयं उहाँले गाएको भजन गाएको भजन र उहाँको शब्दहरू त्यहाँ नानीले पठाइदिएको छु, त्यो यहाँहरूले सेयरिङ गरेर पनि सुन्नु होला। त्यहाँ ठ्याक्कै उहाँको भजन आफै आफै ज्योतिनन्द गुरुले गाउनुभएको भजन र उहाँको वचन सन्देशहरू केही त्यो म गुरुलाई पठाइदिएको छु मैले रिजेन गुरुज्यूकोमा। अनि त्यो यहाँहरूले सेयरिङ गरेर सुन्नु होला। अनि त्यहाँबाट छट्टै गुरु गइसकेपछि चाहिँ अब हामी त छुट्यौँ, छुटेर गइसकेपछि अब के गर्ने त भनेर हामीले त्यही उमा बस्यौँ। निकै कडा थियो, अहिलेको जस्तो हामी अहिले जुन हेमिली पातमा जस्तो फ्लेक्सिबल थिएन, त्यहाँ धेरै कडा हो। खानपानमा एकदम सुधार व्रत बस्नुपर्ने, धेरै 7 दिनसम्म निलहरी बसेको त मै पनि हो। 7वटा 10वटा धामहरू घुमेर आएको पनि हामी नै र त खाली खुट्टा निलहरी बस्नु पर्थ्यो। बिहानै नुहाइ धुवाइ गरेर पूजापाठ गरेर गर्नुपर्ने धेरै कडा थियो। अनि त्यसै गर्दै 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 गरिसकेपछि उहाँ 2041 सालमा उहाँ देहान्त हुनुभयो। देहान्त भइसकेपछि मलाई पिराउनु थाल्यो। अब पश्चिम दिशामा छ, 5 वर्षको भन्नुभएको थियो, सेतो ड्रेस लाएर आउनुहुन्छ भन्नुभएको थियो। यो ज्योतिधाममा जो मण्डप टेकेर माथि पुग्छ उहाँलाई सहयोग गर्नुभएको भन्नुभएको थियो। अनि ती कुराहरूले चिन्ता हुँदा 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 हुँदाखेरि ठ्याक्कै अब पछि गुरु हजुर यसरी आउनुभयो। 2057 सालदेखि मैले ठ्याक्कै हेमिली पातमा किन म जोडिएँ त भन्दाखेरि, त्यति कठोर हुँदा हुँदै पनि किन हेमिली पातमा जोडेँ भन्दाखेरि चाहिँ ठ्याक्कै गुरु ज्योतिनन्दले भन्नुभएको कुराहरूलाई चाहिँ निहाल्दै निहाल्दै जाँदाखेरि ठ्याक्कै गुरु आउनुभयो। गुरु आइसकेपछि त्यो पोखरीमा जानुहुने, पोखरीबाट सबै जानुहुने, त्यो सिडीहरू मैले दमकदेखि कता कताबाट 500 रुपियाँ गोटा कति कति लिएर अनि यहाँ सिडी गाउँ गाउँमा बोकेर अनि त्यहाँदेखि देखाएर सबै हिँड्दा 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 ठ्याक्कै पछि गुरु आइसकेपछि ज्योतिधाममा हामीलाई गुरुजनहरूको त्यही त हो, अलिकति कसो के गाजङगुजुङ हो, अलिकति केही मिलेन। त्यहाँबाट म 19 दिन बसेर गुरुजनहरूसँग छलफल गरेर बसेर हामीले कार्यहरू मिलाइसकेपछि बेलुका एकतारा बजाएर हाम्रो भजन गाउने चलन थियो। एकतारा बजाएर भजन गाउँदै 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 गाउँदा चाहिँ ठक्कै मलाई चाहिँ पुरा यस्तो एउटा कम्पनमान जस्तो आयो। ठक्कै सेतो आसनमाथि बसेर माथिबाट केले उडाएर लग्यो जस्तो लाग्यो। अनि त्यो भजन गाउँदा गाउँदै अनि एकदम नानीहरू रुने काल्ने हुनुभयो। अनि मैले चाहिँ एकदम आफूले त्यस्तो भइसकेपछि चाहिँ हे पिता, हे माङ गट, म तपाईँलाई आज सम्पूर्ण अहिलेसम्म हामीले यति काम गरेर आएको छौँ, यो कार्यहरू यसरी नहोस्, आइन्दा दिनमा राम्रो होस् भनेर गर्दाखेरि ठ्याक्कै उहाँ गङ्गा दिलमाईकोमा गएर त्यसरी फेरि कालेर उहाँ रुनुभयो। अनि उहाँले मलाई गाली गर्नुभयो, आज मैले हिमालबाट दर्शन दिएको, आज यहाँ केही भन्नुपर्ने थियो, उहाँले किन प्रभु तपाईँले रोक्नुभयो भनिसकेपछि मैले त्यति राम्रो लागेन। नलागेपछि चाहिँ मैले फेरि हाम्रो एकता जसरी छ, मैले आज माङबाकेहरू गरियो भने माङबाकेबाट नराम्रो कुराहरू भयो भने फेरि नराम्रो हुनसक्छ होला भनेर रोकेको भन्दाखेरि ठक्क उहाँलाई छोडेर गङ्गा दिलमाई भन्नेमा गएपछि चाहिँ के भन्नुभयो, प्रभु म आज केही कुराहरू भन्नु छ, अब यो 6 महिनाभित्रमा यहाँ ठुला विद्वान महान व्यक्ति सारा संसारलाई चिनाउनको निम्ति र यो ज्योतिधामबाट उठ्दै हुनुहुन्छ, उठ्नको निम्ति धेरै विद्वान व्यक्तिहरू लिएर उहाँ आउँदै हुनुहुन्छ, यहाँदेखि 6 महिनाभित्र आउनुहुन्छ, तपाईँहरूले चिन्नु बुझ्नुपर्छ भन्नुभयो। अनि त्यो भनिसकेपछि ठक्कै त्यो मैले नोट गरेर राखेर गएँ। ठक्कै 6 महिना पछाडि गुरु हजुर आउनुभएछ, उता दमकतिरबाट आउनुभयो। ठ्याक्कै ज्योतिधाममा मेरो पिताकै घामबाट म उठ्छु, यहाँबाट जाने भनेर आउनुभयो। ठक्कै त्यो मण्डपमा टक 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 पसेर माथि बोल्नु भएको थियो। ठ्याक्कै ठक्कै बोल्नु सकेपछि टक्कै ज्योतिनन्द गुरुले भन्नुभएको कुरा त्यहाँ ठ्याक्कै पुग्यो। ठक्कै पुगिसकेपछि त्यो त तपाईँ हामीले थाम्दैन, यत्रो यत्रो माटोको ऊ छ, ढिस्कुना छ त्यहाँ। त्यस्तो भइसकेपछि त्यहाँ फेरि के भयो भनेदेखि भने दुईटा कुरा भइदियो त्यहाँ। एकजनाले चाहिँ गुरु ज्योतिनन्दकोमा टेक्नुभयो, उहाँले राम्रो भएन भन्ने भयो। एकजना पहिलाको बानी पुग्यो, हामीले सहयोग गर्नुपर्छ भन्ने भयो। भइसकेपछि त्यसो हुँदा हुँदै हामीले गुरुलाई पायौँ। गुरु हजुरलाई पाइसकेपछि हामीले सहयोग गर्दै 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 गयौँ। अनि म चाहिँ किन जोडेँ भन्दाखेरि त अब त्यो आउनुहुन्छ भन्नुभएको थियो, त्यहाँ त्यसरी जोडिनु भयो। त्यहाँदेखि पश्चिम दिशा भन्नुभएको थियो, यहाँदेखि त माङतेन पश्चिममै हो, सेतो ड्रेस भनेको सेतो ड्रेसै लगाएर आउनु भएको थियो। 5 वर्षको हुनु भन्नुहुन्थ्यो उहाँ 2041 सालमा 35 सालदेखि गर्नुहोस् ठ्याक्कै 5 वर्ष। त्यो भइसकेपछि चाहिँ मैले ठ्याक्कै गुरुलाई पाएँ। गुरुलाई पाइसकेपछि मैले विभिन्न कार्यहरू गर्दै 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 जाँदाखेरि स्वयं सेमिङ गुरुजीहरू यही हुनुहुन्छ, हाम्रो रेजिन गुरुजीहरू मैले साह्रै धेर इलाममा पनि ल्याएँ। उहाँहरूसँग छलफल गर्दै अगाडि बढाउँदा बढाउँदा बढाउँदै गर्दै गर्दै जाँदाखेरि हाम्रो इलाम जिल्लामा पनि धेरै राम्रो, धेरै सबैले सहयोग गरेर अगाडि बढेर बढेपछि राम्रो भयो। अनि त्यो कारणले ठ्याक्कै हेभेन्ली पाथ जोडेर, हेभेन्ली पाथलाई त्यसरी जोडेर हामी अगाडि बढ्ने प्रयास रहेको छौँ र हाम्रो प्रयास राम्रो छ। स्वयं गुरु हजुर अहिले अब जसरी हामीलाई अगाडि बढाउने नै प्रयासरत छौँ, त्यो प्रयासरत हामी सबैले गुरु हजुरलाई साथमा राखेर तपाईँ हामी विभिन्न ठाउँमा सम्पूर्ण गुरुजनहरू हुनुहुन्छ, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, हरेक ठाउँमा एउटा युद्ध स्तरमा यहाँहरूले उठाइरहनु भएको छ। तपाईँ हामी सबै मिलेर उहाँको वचनलाई, उहाँको सन्देशलाई र हामी गुरु हजुरको साथ दिएर अनि हामी हाम्रो समाज लगायत हाम्रो जति पनि समाजमा रहेको विकृति विसङ्गति, पुरानो सोच भावनाहरूदेखि लिएर हामी एकताको सूत्रमा बाँधेर जान सक्यौँ भने भोलि हाम्रो भावी पिँढीहरूदेखि लगायत हाम्रो समाजलाई लगायत हाम्रो विभिन्न कार्यहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ। अनि पनि महागुरु फालुनन्दको वचन, त्यहाँदेखि महाप्रभु ज्योतिनन्दको वचन लगायत अनि हाम्रो सम्पूर्ण 21औं शताब्दीका ज्योति स्वयं गुरु हजुरको सपना साकार पार्दै र हाम्रो समाजलाई उद्धार पुर्याउन सक्छौँ भन्ने म खातिरले अनि त्यो हिसाबले त्यसले गर्दाखेरि जे जति जाने नजाने सम्म जति क्षमता बुद्धि विवेकले भ्याएसम्म हामीले अगाडि बढ्ने प्रयास रहेको छौँ। त्यसमा सम्पूर्ण गुरुजनहरूको हामीमा धेरै आशीर्वाद हुनुपर्छ अनि हामीमा सहयोग क्षमता दिनुपर्छ, हामीलाई हौसला दिनुपर्छ। सम्पूर्ण क्षेत्र क्षेत्र विभिन्न राष्ट्र राष्ट्र लगायत विभिन्न क्षेत्रमा रहेका हाम्रो सम्पूर्ण यात्रीजन लगायत हामीले एकदमै एक तन मन वचन कर्मले लागि पऱ्यौँ भने र हामी एकताको सूत्रमा बाँध्न सक्यौँ भने हामी अवश्य पनि भोलि हाम्रो समाजलाई अगाडि बढाउन सक्छौँ। र ज्योतिनन्द गुरुको हाम्रा जति पनि दीक्षा शिक्षा दीक्षालाई अगाडि बढाउन सक्छौँ। जसै ज्योतिनन्द गुरुको अब यो हामीले भयो, मैले एक पाटा जोडेर लगेँ। जस्तै म गुरु ज्योतिनन्दको किन, गुरु ज्योतिनन्दलाई कसरी भेट्यो र कहाँबाट यहाँ आइयो भन्ने कुरामा चाहिँ मैले हेभेन्ली पाथमा किन गइयो भन्ने कुरामा चाहिँ यहाँहरूमा म यो स्पष्ट कुरा जे जति गर्न सफल भएँ। र मैले 2062 सालदेखि 57 सालदेखि अप्रत्यक्ष रूपमा गुरुको कार्य गर्न थालेको। 62 साल कार्तिकदेखि चाहिँ मैले एउटा बिप्लाटे इलाम जिल्ला बरबटे गाउँ गाविस वार्ड नम्बर 3 बिप्लाटे भन्थ्यो, अहिले चाहिँ इनपा 5 बिप्लाटे भन्छ। त्यो ठाउँमा चाहिँ हामीले आमास उपचार केन्द्र खोलेर हाम्रो आमास उपचार केन्द्र खोलेर त्यहाँको संस्थापक अध्यक्ष भएर हामीले सञ्चालन गरेर आयौँ। सञ्चालन गरेर आइसकेपछि हामीले त्यहाँ मैले 9 वर्षसम्म कार्यरत रहेर हाम्रो कार्यलाई अगाडि बढायौँ। र अहिले पनि विभिन्न क्षेत्रमा अनि 62 सालमा चाहिँ मलाई निङ्गुरुज्यूबाट अभिषेक गुरु एउटा घोषणा गर्नुभएको थियो। त्यो अभिषेक गुरु घोषणा गरिसकेपछि मैले दिनुभएपछि चाहिँ मैले अहिलेसम्म हाम्रो इलाम जिल्ला लगायत विभिन्न ठाउँमा 1151 जना हिजोसम्म लगाएर मैले 1151 जना अभिषेक गर्नु पनि म सफल भएको छु। 1151 जना र 9 वर्ष उपशाखा सञ्चालन गऱ्यौँ। त्यहाँदेखि केन्द्रको उपाध्यक्ष भएर कार्य गऱ्यौँ। त्यहाँदेखि अहिले हाम्रो 9 वर्ष इलाम जिल्लाको पनि प्रेसिडेन्ट भएर काम गर्दैछु। जे जति सकिन्छ अब प्रयासरत छ र पनि अहिलेसम्म हामी गाउँ गाउँ टोल टोलमा गएर आफूले जे जति सकिन्छ आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म काम गरिरहेको छौँ। र सम्पूर्ण विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा हजुरहरू जहाँ जति रहनु भएको छ हामीले दृढताको रूपसँगले दृढता रूपले हाम्रो समाजलाई परिवर्तनको साथ अगाडि बढाउन र सबै सबै हामी एकजुट भएर हामी अगाडि बढ्ने प्रयास गरौँ र हाम्रो हेभेन्ली पाथ नेपाललाई विश्वमा एउटा चिनाउनको निम्ति अनि हाम्रो दर्शनलाई चिनाउनको निम्ति अनि गुरु हजुरलाई हामीले तन मन वचन कर्मले जति सक्छौँ त्यहाँ हामीले अगाडि बढाउनको निम्ति उहाँको सन्देशहरूलाई र विभिन्न अग्रपङ्क्तिमा काम गर्नुहुने सबै जो जतिहरू हुनुहुन्छ सबैजना हामी आफ्नो आफ्नो क्षेत्रमा हामी एउटा कटिबद्धता भएर अगाडि बढ्न सफल हौँ भन्दै म मेरा जति पनि हाम्रा ती कुराहरूलाई ज्योतिनन्द गुरुले जति मलाई ती कुराहरू दिनुभएको थियो अनि अहिले म अलिकति सम्झिन्छु, ज्योतिनन्द गुरुले धेरै काम गर्नु छ भन्नुभएको त यही रहेछ क्या हो भन्छु। अहिले करिब करिब इलाम जिल्लामा अहिले करिब करिब 360 दिन हुन्छ। 360 दिनमा मैले 251 दिन चाहिँ बाहिर पनि बसेँ। मैले 251 दिन बिहान गएर कार्यक्रम गरेर आउँदा त त्यो मैले रिपोर्ट राखिनँ, तर बास बस्नै पर्यो भने चाहिँ राख्दाखेरि 251 दिनसम्म बाहिर पनि बसेर पनि कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यसरी गरेर आयौँ। धेरै काम गर्नु छ भनेको अब म 17 वर्षदेखिको काम गरेको, अहिले म 60 वर्ष पुगेँ। 60 वर्ष पुग्दैछु। 60 वर्षसम्म पनि अहिले गुरुजनहरूको जे जति आफ्नो बुद्धि विवेकले क्षमताले भ्याएसम्म इलाम जिल्लाको सबै ठाउँहरू घुमिरहनुपर्छ। सबैले बोलाउनुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। त्यसै कारणले धेरै काम गर्नु छ भनेको चाहिँ यो रहेछ भन्नुभयो जस्तो लाग्छ। अनि यसो गर्दै नै सबै खट्नु। अब हामी जे जति रहन सक्छौँ, हामीले पुरानो एउटा हिसाबले बुझाउन नसके पनि नयाँ पिँढी नयाँ जेनेरेसनहरूले राम्रो काम होस् र भन्ने मेरा सम्पूर्ण हाम्रा देश विदेश लगायत विभिन्न क्षेत्रमा रहनुभएका हाम्रा सम्पूर्ण गुरुजन लगायत विविध क्षेत्रमा रहनुभएका हाम्रा यात्रीजनहरूलाई हामीले यसरी नै आफ्नो क्षेत्रमा रहेर आफ्नो जुन ठाउँमा छौँ त्यो क्षेत्र कर्तव्यलाई पूर्ण पालना गरेर हामी एकजुट भएर हामी अगाडि बढ्न सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु र हाम्रो हेभेन्ली पाथ नेपाललाई विश्वमा उज्जवल बनाउनका निम्ति हामी सबैमा म हेभेन्ली पाथ नेपाल इलाम जिल्ला शाखाको तर्फबाट सबैले हार्दिक आह्वान गर्न चाहन्छु। र जहाँ जहाँ रहनुभएका हाम्रो केन्द्रीय कमिटीका साथीहरू, लभिङ होमका साथीहरू, समितिहरू र सम्पूर्ण गुरुजनहरू लगायत हाम्रो परम पिता हाम्रा जो जति हाम्रो ढुकढुकी गुरु हजुर रहनुभएको छ, उहाँले सबैलाई हाम्रा जति पनि रहेका यात्रीजन लगायत हाम्रो गुरुजन लगायत अनि उहाँहरूलाई सबैलाई हामी सबैले एक सूत्रमा बाँधेर सबैलाई काम उहाँले दिनुहुनेछ र हामी काम गर्न सफल हुन्छौँ भन्ने हाम्रो विचारलाई सबै ठाउँमा प्रेरणाको स्रोत हुनुहुन्छ गुरु हजुरलाई हामी यहीँबाट हामी आह्वान गर्दै हामी गुरु हजुरले अवश्य पनि उ गर्नुहुनेछ भन्दै हाम्रो जति कामहरू जे जति मैले दिन सकेँ, जति गुरु ज्योतिनन्दको कुरालाई मैले एउटा जोडेँ, अरू फेरि टुटफुटहरू जसरी हाम्रो गुरु हजुरले सम्पूर्ण ऊ पोखरी पोखरीमा गएर खिचिमिरी पोखरीबाट गएर गएर काम सुरु गर्नुभयो। महाप्रभु ज्योतिनन्दले पनि ओम्याङ पोखरी, दुध पोखरी हुँदै खिचिमिरी पोखरीमै पुगेर उहाँले त्रिशूल गाडेर त्यहीँदेखि आएर उहाँले काम सुरु गर्नुभएको थियो। अवश्य हाम्रो एउटा आउँदैछ, त्यसले गर्दा गुरु हजुरलाई चाँडो से चाँडो तपाईँ हामी सबैले काँधमा काँध हातमा हात मिलाएर साथ दिउँ र गुरु हजुरले पनि सबैले एक ठाउँमा सम्पूर्ण गुरुजनहरूलाई पनि लिएर अब एकदमै काम धेरै धेरै दिनुहुनेछ, धेरै ठाउँ खटाउनु हुनेछ। उहाँहरूलाई हरेक कामहरू आफ्नो आफ्नो क्षेत्रमा खटाउनु हुनेछ। हामी प्रशासनिक क्षेत्र समिति भनेको प्रशासनिक क्षेत्रमा प्रशासनिक क्षेत्र समितिले काम गर्नुपर्ने हुन्छ, गुरुजनहरूले आध्यात्मिक क्षेत्रमा काम गर्नुपर्ने हुन्छ र हामी आमास उपचार उसले एउटा हाम्रो रोगी बिरामीको क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। अनि बाल विकासले बाल विज्ञहरूलाई उठाउनु पर्ने हुन्छ। हाम्रो आफ्नो आफ्नो सेक्टरबाट चाहिँ हामी जोस जाँगरको साथ अगाडि बढेर हाम्रो कार्यलाई सफलतापूर्वक सम्पन्न गरेर हामी हाम्रो हेभेन्ली पाथ नेपाललाई चाहिँ चुचुरामा पुर्याउनुमा, शिखरमा पुर्याउन, सगरमाथा जस्तो हामी अगाडि बढाउनुमा म हार्दिक अनुरोध गर्दै र सम्पूर्ण यो आजको कार्यक्रमलाई जो जसरी आज रिजेन गुरुजीहरूले जापानबाट टोकियोबाट सञ्चालन गरेर मेरो शब्द सन्देशलाई देश विदेशमा पुर्याउन जो सफल दिनुभयो र मैले आफ्नो वचनलाई जे जति टुटफुट भए पनि जानी नजानिकन जति राख्न सफल भएँ, यसमा म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै अन्त्यमा हाम्रा जो गुरु हजुरलाई सदा सर्वदा सबैको तर्फबाट हामीले सहयोग गर्न सकौँ र हाम्रो कार्य सफल होस् र हामी एकजुट बनेर अगाडि बढ्न सकौँ। महाप्रभु ज्योतिनन्दको सन्देश वचनलाई शिरोधार्य गर्दै हामी सबै देश विदेशका सम्पूर्ण यात्रीजन लगायत हामी सबै एकजुट भएर अगाडि बढ्न सकौँ भन्दै म हाम्रो वचनहरूलाई र जे जति कुराहरूलाई म अन्त्यत्व गर्न चाहँदै यहाँहरूलाई हार्दिक आभार गर्दै हामी एकजुट भएर अगाडि बढ्न हजुरमा बिन्ती अनि गर्दै अगाडि बढ्न चाहन्छु। धेरै धेरै यहाँहरूमा म इलाम जिल्लाको तर्फबाट हजुरहरूलाई गुरुजनहरू लगायत विश्वमा रहनुभएका, हेरिरहनुभएका, यो नेटमा आबद्ध भएर अगाडि बढ्नुहुने सारा हाम्रा नेटमा आउनुभएका सम्पूर्ण यात्रीजन र विभिन्न उमा आबद्ध रहनुभएको हार्दिक म यहाँहरूलाई सेवाङमी जय प्रेम टक्राउन चाहन्छु। धन्यवाद। सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम। Thank you so much बाबा। प्रमुख अतिथिज्यू, मिल्छ भने हजुरले एकतारेमा अब महाप्रभु ज्योतिनन्दको केही दुई चारवटा भजनहरू गाउनु मिल्छ कि हजुरले सक्नुहुन्छ भने म बिन्ती बिसाउँछु, यदि सम्भव छ भने।
एकतारेमा
हजुर, एकतारेमा हजुर। Thank you.
Guru
यो एकदम हामी सम्पूर्ण आयोजकको अनुरोध।
रिजेन गुरुज्यू,
हजुर हजुर बाबा।
हजुरलाई त्यो अघि पठाइदिएको थियौँ नि हामीले, पाउनुभयो?
हजुर, मैले त्यो लिङ्क सबैलाई फरवर्ड गरिदिन्छु। Thank you हजुर।
ल म सितारा लिएर आउँछु नि त।
हुन्छ, हजुर हुन्छ, सितारा लिएर एकतारे हामी सुनौँ।
ल ल
प्रिय सम्पूर्ण यो जुम अन्तर्राष्ट्रिय भिडियो लाइभको लभिजम युनिभर्सल मञ्चको अन्तर्राष्ट्रिय जुम भिडियो कन्फरेन्सको 34औं एपिसोड चलिरहेको छ र अहिले प्रमुख अतिथिज्यू इलाम जिल्ला हेभेन्ली पाथ हेभेन्ली निर्वाणा पाथ इलाम जिल्लाका अध्यक्ष, हेभेन्ली निर्वाणा पाथ केन्द्रीय निवर्तमान उपाध्यक्ष कर्ण साम्पाङज्यू आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ। उहाँले आफ्नो सन्देश वचनहरू राखिसक्नु भएको छ। अहिले भने उहाँ सितारा भन्नुहुन्छ, एकतारेमा महाप्रभु ज्योतिनन्दको केही भजनहरू उहाँले सुनाउनुहुनेछ। अब हामी सुनौ महाप्रभु ज्योतिनन्दको केही भजनहरू एकतारेमा आजको प्रमुख अतिथि कर्ण साम्पाङज्यूको मुखारबिन्दबाट। जय Prem.
सुनाउनु अरे।
Thank you so much.
सेवाङमी सबैलाई जय प्रेम। म अलिकति बान्तावा भाषाको सुनाइदिन्छु
Jai Prem, thank you.
अलिक पछाडि जानु, अलिक पछाडि जानु।
ल।
हजुर, जुन भए पनि जस्तो भए पनि जस महाप्रभु ज्योतिनन्दको हजुरले सन्देश हामीलाई सुनाइदिनु होला भजनमा एकतारे सितारामा। Thank you सेवाङ, जय प्रेम।
आउँछ?
त्यो जागो जागो निकाल्नु।
जागो जागो यहाँ छैन।
ओम यङ ओमिङ सेवाउने ओमिङ सेवाउने ओमिङ लामदाउने ओमिङ सेवाउने ओमिङ लामदाउने रामा रामा च्यो पाचा पाचा च्यो रावा रावा च्यो पाचा पाचा च्यो ओमिङ लाम्दा बिमा लागिनु खाइसा चेमाउ निनि मुमाउ उगुग लिसिने यायो तिन्ने हन्लो उगुग लिसिने यायो किन्ने ओम्याङ ओम्याङ लाम्दौने छिलाम ओलाम yung mangone hanlo omyang one omyang sewaune omyang sewaune omyang yang Yau chen lo chen yu chen dao chen yu chen. Yayu tinne hanlo buli sinne. Bunga pabusong sinne, bunga sinne. Chilap danma lingmangune. Anlo bunga hasinne, umyang umyang lamlune. Chuguru sewaune hanlo bakha popi hen kamma. Bakha popi hen kamma tekdungma. Naga hang ele hang pele hang rere hoya. Anlo hen kamma tekdungma yu omeng sewaune. Omeng sewaune, omeng lamlaune. Rawa rawa chyo, pacha pacha chyo.
जागो जागो।
जागो जागो सत सीतानन्द, सत भक्ति सब चलिआई। जागो जागो सत सीतानन्द, सत भक्ति सब चलिआई। तिनै लोक सुर मुनि ठाडो कर जोडी बिन्ती लगाई। सिद्धिवाला सत नरवाला, भुमरामा बसी भुला परे सब दाइ। जागो जागो सत सीतानन्द, सत भक्ति सब चलिआई।
कट सिंहासन।
कट सिंहासन उपर सत गुण गाई, डम डम डम्बरु बजाई, सत भक्त जनमय मंगल गाई। जागो जागो सत सीतानन्द, सत भक्ति सब चलिआई। पूजा विधि भगवान चढाई, सत चन्दन घोटी घोटी तिलक लगाई, तिलक लगाई धूप दीप सुवर्ण फुलमाला चढाई लगाई। जागो जागो सत सीतानन्द, सत भक्ति सब चलिआई। शङ्ख घण्टा डम्बरु बजाई, 36 प्रकारको बाजा बजाई, 36 प्रकारको बाजा बजाई, ताला मृदुङ्गा बजे घनघोर शब्द सुनाई। शिव ब्रह्म विष्णु आसन बाँधी, आसन बाँधी सत भक्त जन नरवाला, सत नरवाला भुमरमा बसी सब परे सब दाइ। जागो जागो सत सीतानन्द, सत भक्ति सब चलिआई।
म्याङ याङ माङ याङ मिली मिली रक्षा गरोस् तन मुख रहोस्। ओम याङ माङ याङ मिली मिली रक्षा गरोस्। ओम याङ ओने ए ओम याङ ओने ओम याङ सेवा नै ओम याङ लमडाउने।
लु ओम।
सेवाङमी जय प्रेम।
हजुर, सबैलाई सबैको तर्फबाट, आयोजकको तर्फबाट प्रमुख अतिथिज्यू, हाम्रो कर्ण साम्पाङ, एकदम आदरणीय बाबा, पूजनीय बाबा, thank you so much हजुरको भजन सन्देश।
धन्यवाद छ गुरुज्यू। ल है, मैले जे जति अब पहिलो हो साधारण मैले उहरू यहाँहरूमा प्रस्तुत गरेँ, यसमा भुल गल्ती टुटफुट जे जति भए पनि सम्पूर्ण जहाँ जहाँ रहनुभएको सम्पूर्ण सबैजनामा विश्वमा रहनुभएको सारा हेमिली यात्री, हेमिली पातमा आबद्ध रहनुभएको विभिन्न आफ्नो ठाउँ क्षेत्रमा जहाँ जहाँ रहनुभएको एउटा असल अनि कट्टर अनि असल अनि अटल भएर हामी हेमिली पातलाई र गुरु हजुरको उसलाई साकार बनाएर अगाडि लान सकौँ। असल जति सक्दो हामी असल बन्न सकौँ, जति रहन्छौँ हामी कट्टर बन्न सकौँ एक हाम्रो हेमिली पातप्रति र सम्पूर्ण सारा मानवलाई समेट्नुप्रति र हामी कहिले पनि एउटा ढलफल नभएर अटल बनेर हाम्रो भविष्य र हाम्रो गुरु हजुरको सन्देशलाई र वचनलाई आफ्नो आफ्नो क्षेत्रबाट लानुमा यहाँहरूमा उनै परम प्रधान परमेश्वर माङको आशीर्वाद रहोस् र गुरु हजुरको आशीर्वाद हामीमाथि रहोस् र हामीमा कहिले दुविधा नभएको होस्। हामी यसरी नै सदा सर्वदा भेट्न सकौँ भन्दै यहाँहरूले मलाई यो आफ्नो कुरालाई केही राख्नु र सबैमा पुर्याउनु दिनुभएकोमा म आयोजक गुरु सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो स्वरलाई जति यहाँहरूले भेला भएर सुनिदिनु भयो, आज जहाँ जहाँ रहेर बस्नुभएकोमा यहाँहरूलाई पनि म हार्दिक अनुरोध गर्दै र यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म अन्त्यमा हाम्रो इलाम जिल्लाको गुरु ज्योतिनन्दको उहाँको जन्मथलो, उहाँले बस्नुभएको तपस्या र उहाँले बनाउनु भनेको मण्डप र उहाँ एउटा अम्लाले हलाउन सक्ने एउटा ठुलो ढुङ्गाहरू छ, त्यो ठाउँमा नेपाल आउँदाखेरि त्यहाँ आएर घुम्नु हुन आउनु हुन म यहाँ पुनः यहाँहरूलाई म निमन्त्रण गर्दै मेरो भनाइहरूमा कुनै टुटफुट भयो भने पनि यहाँहरूमा हार्दिक क्षमा याचना माग्दै अन्त्यमा सबैलाई सेवाङमी जय प्रेम। Thank you so much.
Thank you.
Thank you so much सेवाङमी जय प्रेम, धन्यवाद।
धन्यवाद भाइ बाबा। आजको प्रमुख अतिथिज्यूलाई धेरै धेरै हामी आयोजक समितिको तर्फबाट धन्यवाद चढाउन चाहन्छौँ। यहाँबाट यति धेरै कुराहरू हामीले सुन्ने मौका पायौँ, जान्ने मौका पायौँ कि महाप्रभु ज्योतिनन्द गुरुज्यूको जुन भविष्यवाणीहरू थिए, हामी कतिपय धेरै यात्रीहरूलाई यी कुराहरू थाहा थिएन, भविष्यवाणीहरू थाहा थिएन। सो आज बाबाको मुखारबिन्दबाट हामीले सुन्न पायौँ। यो ठुलो एउटा हामीले अवसर पायौँ बाबालाई आज पाएर हामी धेरै खुसी छौँ। जुन कुरा चाहिँ कतिपय यात्रीगणहरूलाई थाहा थिएन, आज थाहा पाइसकेका छन्। साथै भजन पनि हजुरले प्रस्तुत गरिदिनु भयो, यसमा हामी धेरै खुसी व्यक्त गर्दछौँ हजुरलाई। फेरि फेरि हजुरलाई हामी आउँदो आगामी श्रृङ्खलाहरूमा, आउने दिनहरूमा फेरि हजुरको उपस्थिति हामी आशा गर्दछौँ। हजुरबाट धेरैवटा कुराहरू हामी सुन्ने आशा गर्दछौँ भन्दै अब भने हामी आजको विशेष कार्यक्रममा यो जुम लाइभ भिडियो कन्फरेन्स कार्यक्रममा हामी देश विदेशबाट रिप्रेजेन्टेड गरेका छौँ। जस्तो कि हामी जापानबाट छौँ, कोही नेपालबाट, बहराइनबाट, इन्डियाबाट, युकेबाट, साइप्रसबाट, कतार, इजरायल अनि पोर्तुगलबाट पनि आज हामी उपस्थित छौँ। साथै फेसबुक लाइभबाट हामी सारा संसारबाट नै हामीले यो आजको कार्यक्रम हेरिरहेका छौँ। यसरी नै अब कार्यक्रमलाई कति पनि ढिलो नगरिकन अब कार्यक्रमको हामी अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। जसरी सधैँ झैँ हामीले प्रतिक्रिया लिने कार्यक्रम रहेको छ। सो आजको कार्यक्रम हामीले प्रतिक्रिया हामी 5जनाबाट सधैँ लिने गर्थ्यौँ भने आज हामी 3जनाबाट मात्र हामी प्रतिक्रिया लिनेछौँ। र आज यो 34औं श्रृङ्खलाको कार्यक्रमसम्म आइपुग्दा हजुरहरूको उपस्थिति रहेको थियो र अहिलेसम्मको कार्यक्रम र आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो यस विषयमा आफ्नो 2 मिनटको समय अवधिभित्रमा आफ्नो प्रतिक्रिया जनाइदिनु हुनका लागि म बोलाउन चाहन्छु। लाइनमा हुनुहुन्छ हाम्रो उत्तर गुरुङ होइसिनुहुन्छ पोर्तुगलबाट। उत्तर गुरुङ होइसिनुहुन्छ भने पोर्तुगलबाट हुनुहुन्न भने हामी
उत्तर सर पोर्चुगलबाट हुनुहुन्छ। उत्तर सर, हजुरलाई यो कार्यक्रम कस्तो लागिरहेछ, आफ्नो दुई शब्द प्रतिक्रिया दिनको लागि अनुरोध गर्दछु।
यस्तो प्रकारले म बोलाउन चाहन्छु, हामी लाइनमा छौँ भक्त, डिभाइस नेम भक्त मात्र छ यहाँनिर। सो हजुर लाइनमै होइसिनुहुन्छ। हजुरबाट हामी 2 मिनटको समय अवधिभित्रमा आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो र फर्दर हामीले कसरी लानुपर्ने भन्ने विषयमा आफ्नो छोटो समयमा प्रतिक्रिया जनाइदिनु हुनको लागि म हजुरलाई विनम्र अनुरोध गर्दछु।
भक्त गुरुङ सर दुबईबाट।
दुबईबाट भक्त गुरुङ।
सेवाङमी जय प्रेम।
जय प्रेम।
आजको यस भिडियो जुम
हामीले सुनिरहेका छौँ।
हजुर भक्त सर, हजुरले बोल्नुहोस्, हामीले सुनिरहेका छौँ। Thank you.
Sorry, म अलिकता असमर्थ भएँ, म अहिलेको लागि क्षमा चाहन्छु। स्याउमी जय प्रेम।
Thank you sir. अहिले उहाँ चाहिँ अफिसियल उहाँ होम क्वारेन्टाइनमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि कहीँ टेक्निकल्ली त्यहाँ प्रब्लम भएको हुनुपर्छ, त्यस कारणले गर्दाखेरि उहाँ अहिले बोल्न असमर्थ जनाउनु भएको छ। Thank you. अब शङ्कर सर, अर्को व्यक्तिलाई हजुरले कल गर्नुहोला। Thank you.
हुन्छ, यसरी नै फेरि म दोस्रोमा जानेछु। हाम्रो पदम सुनवार मलेसियाबाट होइसिनुहुन्छ। पदम सुनवार सर, हजुरले लाइभमा आएर आफ्नो प्रतिक्रिया जनाइदिनुको लागि 2 मिनटको समय हजुरलाई प्रदान गर्दछु। यदि उहाँ हुनुहुन्न भने हुन्छ, उहाँ हुनुहुन्न रहेछ। अब हामी अन्तिम चन्द्र थुलुङ ब्रुनाईबाट होइसिनुहुन्छ बाबा सर, हजुरलाई म 2 मिनटको समय दिन चाहन्छु। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाइदिनु हुनको लागि अहिलेलाई पनि हजुरलाई म समय प्रदान गर्छु। हजुरको माइकलाई अनम्युट गरेर बोलिदिनु भए हामीलाई राम्रो सुनिनेछ। Thank you.
सुनिन्छ अहिले? स्याउमी सुन्नुहुँदैछ?
सुनिरहेछौँ हजुर। हजुर हजुर।
हस्, धन्यवाद। अच्छा, यहाँहरू सम्पूर्ण सर्वप्रथम स्याउमी उनै एकमात्र परमप्रधान परमेश्वर र उहाँकै दूत गुरु परम पूज्य गुरु हजुरप्रति नमन गर्दै अनि गुरु सर्कल यहाँहरूबाट नै आज यो जुन हामीलाई जुन अवसरहरू दिइरहनु भएको छ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र देश विदेश जहाँ जहाँबाट जोडिनु भएको छ आज यस बखत यस समयमा यहाँहरू सम्पूर्णमा पनि एकमुष्ट सेवामी चढाउँदै मलाई यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तर म अहिले भर्खर मात्रै जोडिन आइपुगेँ त फेरि यो अवसर फेरि यहाँले प्रदान गर्नुभयो, मैले के प्रतिक्रिया दिउँ भन्ने लागिरहेछ। तर पनि समग्रमा मैले भन्नुपर्दा अस्ति म एकपटक योभन्दा 2 हप्ता अगाडि कि क्या हो म जोडिन आएको थिएँ। हाम्रो चाहिँ यो ड्युटी स्केड्युलमा हिँड्नुपर्छ, हामी अब यसो मेलोमा जानै पर्यो, यसो त्यसले गर्दाखेरि जति बेला भ्याउँछ त्यति बेला हामी जोडिन आउँछौँ। म चाहिँ आउँछु, मलाई मजा लाग्छ, मलाई राम्रो लाग्छ। यस कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण केमा लागेको छ भने सम्पूर्ण विभिन्न तहमा रहनुभएका विभिन्न व्यक्तित्वहरू, विद्वानहरू अनि धर्मगुरुहरू एवं प्रकारले धेरै कुराहरूमा दखल राख्नुहुने एउटा त्यस्ता व्यक्तित्वहरूबाट चाहिँ तपाईँहरूले हामीलाई केही आफ्नो यो भित्रका कुराहरू, महत्त्वपूर्ण कुराहरू सेयर गरेर बुझाउने जुन प्रयत्न गरिराख्नु भएको छ अत्यन्तै महत्त्वपूर्ण छ र मलाई चाहिँ यो राम्रो लागेको छ। यसरी नै निरन्तरता यसले पाइराखोस् भन्न चाहन्छु मेरो आफ्नो तर्फबाट। र यहाँले यो जुन भूमिका निर्वाह गरिराख्नु भएको छ अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ। मेरो भ्यूमा चाहिँ यो पहिलादेखि नै हुनुपर्ने थियो जुन अहिले भइरहेको छ। यसमा हामीले के दिन सक्छौँ, एउटा आभार व्यक्त गर्न चाहन्छु। हामी ब्रुनाईको तर्फबाट है, हामी चाहिँ अब यहाँ धेरै त छैनौँ, तैपनि हामी कहिले आफ्नो काम विशेषले कहिले जोडिन आइपुग्छौँ, कहिले जोडिन आइपुग्दैनौँ। म त भर्खर पहिला पहिला धेरै राम्रा राम्रा कुराहरू, धेरै कुराहरू गइसकेको थियो होला, मलाई बडो छुकछुक लागिरहेछ, त्यो मिस गरेको छु मैले। सायद त्यो फेरि अहिले चाहिँ रेकर्ड पछि पनि हेर्नु पाउने जुन एउटा अवसर प्रदान गरिराख्नु भएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। सायद त्यसमा म फेरि रिप्ले गरेर म चाहिँ हेर्न सकौँ भन्दै यो कार्यक्रम अत्यन्तै लाभदायक, सबैको लागि महत्त्वपूर्ण छ, जसबाट हामीले नजानेका नबुझेका कुराहरू हामीले सुन्ने अनि हामीले थाहा पाउने जुन सुअवसर प्राप्त भएका छ। हामी यसरी देश विदेश पहिला पहिला भन्थे घर बसी नेपाल देख्छस् भनेर बाजे बोजूले कुरा गर्नुहुन्थ्यो। अब अहिले घर बसी बसी एउटा घरको एउटा कुनाभित्र बसेर संसार देख्ने यो दिनहरू पनि आयो। यो प्रविधिको चमत्कार हो। भविष्यमा सायद कस्तो हुन्छ अझै हामीले कल्पना गरी नसकेको, कल्पना गरेर साध्यै नहुँदो रहेछ। साह्रै राम्रो लागेको छ गुरुहरू, गुरुज्यूहरू। मलाई जापानबाट मलाई रिजन गुरुज्यूले मलाई निकै धेरै के पनि टच गर्नुभएको छ। यहाँप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै र यहाँ अहिले सिमिङ गुरुहरू, गुरुज्यू जो आज यस कार्यक्रमलाई संयोजन गरेर हामीमाझ हामीलाई एक ठाउँमा लिएर यो जुन म्यासेजहरू हामीलाई जान्ने अवसर प्रदान गर्नुभएको छ, धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको लागि म आफ्नो व्यक्तिगत र सम्पूर्ण ब्रुनाई टिमबाट चाहिँ आभार व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद। स्याउमी जय प्रेम।
Thank you, धेरै धेरै धन्यवाद छ हाम्रो चन्द्र थुलुङ सरलाई, ब्रुनाईबाट हुनुहुँदो रहेछ। सो यस्तै प्रकारले अहिले हामी लाइनमा देखिरहेका थियौँ पदम सुनुवार मलेसियाबाट लाइनमा उहाँ अहिले आइरहनु भएको छ। सो यहाँलाई 2 मिनटको समयमा आफ्नो प्रतिक्रिया राखिदिनुको लागि हजुरलाई समयमा प्रदान गर्दछु। हजुरको माइकलाई अनम्युट गरेर आफ्नो प्रतिक्रिया जनाइदिनुको लागि विनम्र अनुरोध गर्दछु। माइकलाई अनम्युट गरिदिनु होला।
पदम सर, तपाईँको माइक्रोफोन सुनिएन। मोबाइलको मुनि एउटा रातो छ Mic, त्यसलाई टच गर्नु।
Thank you.
ओके ओके, अब सुनिन्छ, हजुर बोल्नु होला।
हजुर हजुर, गुरुजी हजुर लगायत पूर्ण गुरुजनप्रति अनि म आभार प्रकट गर्न चाहन्छु। र विश्वमा रहनुहुने हाम्रा मान्यजन अग्रज यात्री तथा गुरुजन अनि सम्पूर्णमा म चाहिँ आज पहिलोचोटि बोल्दैछु, त्यसबाट चाहिँ कतै कमी कमजोरी भुलहरू भएकोमा म क्षमा चाहन्छु सम्पूर्णप्रति। र मैले भन्नुपर्दाखेरि आजको कुरा चाहिँ आज मैले जुन ज्योतिनन्द गुरुको बारेमा त्यो उहाँले भन्नुभयो, त्यो चाहिँ मैले नौलो पहिलोचोटि सुनेँ र मलाई चाहिँ एकदम अचम्म लागेर आयो, एकदम नौलो कुरा जस्तो लाग्यो। यसप्रति म खुसी व्यक्त गर्न चाहन्छु। र अझै पनि आज 34औँ श्रृङ्खलामा आएर मैले यो बोल्ने अवसर दिनुभयो, एकदम आभारी छु। र अनि यति भन्दै मी सम्पूर्ण मलेसियामा यात्रीको तर्फबाट हजुरहरूप्रति एकदम आभार प्रकट गर्न चाहन्छु भन्दै यति दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, फेरि फेरि आउने समयहरूमा यस्ता अवसर मिल्यो भनेदेखि चाहिँ बोलाउला। आज पहिलोचोटि भएको कारण हुनसक्छ, कता कता अड्किरहेको छ भन्न चाहन्छु। हजुर।
Thank you, धेरै धेरै धन्यवाद छ हाम्रो पदम सुनवार सरलाई। अब यस्तै प्रकारले हामी फेरि अन्तिम एकपटक फेरि म बोलाउन चाहिरहेको छु सबिना रमदेल, सबिना रम्तेल भइसिन्छ उहाँ काठमाडौँबाट। यहाँलाई 2 मिनटको समय हामी प्रदान गर्छौँ। 30 मिनटको समय अवधिभित्रमा आफ्नो प्रतिक्रिया राखिदिनु हुनको लागि हजुरलाई विनम्र अनुरोध गर्दछु। हजुरको भिडियोलाई अन गरिदिनु भए लाइभमा हामी देखिनेछ। अदरवाइज यदि भिडियो अन गर्न मिल्दैन भने हजुरले माइक अफ गरेर पनि बोल्न सक्नुहुनेछ, भिडियो अफ गरेर पनि। सायद उहाँको
technical problem.
Thank you, thank you, आउनुभयो।
सबैजनालाई सेवाङमी प्रेम। म सबैजना गुरुजीहरूलाई तिनचोटि म हजुरहरूको एकदमै राम्रो लागेको छ। विगत 5 वर्षदेखि म हेभेन्ली पाथमा सहभागी हुन सकेको थिइनँ, तर अहिले सबैजनासँग जुमबाट कुराहरू सुन्न पाउँदाखेरि, हजुरहरूको सबैजनासँग भेट हुँदाखेरि एकदमै धेरै खुसी लागेको छ। त्यही नै हो गुरुज्यू, सेवाङमी जय प्रेम।
Thank you, Sanjay.
हुन्छ, धन्यवाद छ हाम्रो रुम्तेल चेलीलाई, सबिना रुम्तेल चेलीलाई। र यस्तै प्रकारले अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र कार्यक्रमको अन्तिम चरणमा कार्यक्रमलाई अन्त गर्नुभन्दा अघि हामी लभिजम इन्टरनेसनल मिडिया हबका आदरणीय हाम्रो चिफ भइसिनुहुन्छ जेएस राई सर बहराइनबाट यहाँ भइसिनुहुन्छ र सरलाई आफ्नो म 2 मिनटको समय प्रदान गर्न चाहन्छु। हजुरले आफ्नो दुई वचन राखिदिनु हुनको लागि अहिलेको समय म जेएस सरलाई बोलाउन चाहन्छु बहराइनबाट।
धेरै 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 धन्यवाद शङ्कर सर, र आज मलाई थोरै समय दिनुभएकोमा। र म पनि बिजी बिजी नै थिएँ, भर्खर ड्युटी सकेर आएको, एक त डाटाले पनि काम गरिरहेको थिएन। ठिकै छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज उपस्थित हाम्रा प्रमुख अतिथि श्री कर्ण साम्पाङ सरज्यू र हेभेन्ली पाथ इलाम जिल्ला अध्यक्ष अवश्य गुरुज्यू पनि हुनुहुँदो रहेछ। अब यही जुमको माध्यमबाट उहाँलाई चिन्न पाइयो। साथै हाम्रा अतिथि धियोङ गुरुज्यूलाई पनि देख्न पाइयो र हाम्रा यहाँ दुईजना गुरुदय हुनुहुन्छ, उहाँहरू लगायत आज देश विदेशबाट जति पनि प्रतिनिधित्व गरेर उपस्थित हुनुभएको छ, सम्पूर्ण आदरणीय सम्माननीय यात्रीजनहरूलाई जनहरूप्रति म सेवाङमी जयप्रेम भन्न चाहन्छु। र आज हाम्रो 34औं जुम लाइभ प्रोग्राममा हामीले एउटा महाप्रभू ज्योतिनन्द गुरूको जीवनी र इतिहास सम्बन्धी र हेभेन्ली पाथ अभियान बीचको समन्वय सम्बन्धी टपिकमा केही अतिथिहरूले बोलिदिनु भएको छ। यो कुरोहरू अब तपाईँ हामीलाई नै कतिलाई थाहा थिएन होला होइन, भने आज हाम्रो जुम लाइभ प्रोग्रामले अलिकति धेरैलाई जान्ने मौका पाएको छ। भने यस्तै उद्देश्यहरू लिएर हामीले एउटा यो जुम लाइभ प्रोग्राम अर्थात् जुम भर्चुअल कन्फरेन्सहरू चाहिँ स्थापना गरेका थियौँ। आज साँच्चै भन्ने हो भनेदेखि हामीले सोचे जस्तै सपना पनि पुरा भएको छ र धेरै यात्रीहरूले यो कुराहरू जान्ने बुझ्ने मौका पाउनु भएको छ। यसैको माध्यमद्वारा हामी अझै पनि अगाडि बढ्ने भन्ने हाम्रो जो योजनाहरू आज आउँदाखेरि 34औं श्रृङ्खलासम्म हामी पुग्न सफल भएका छौँ भने यसमा हाम्रो धेरै हात, ठुलो हातहरू भनेको चाहिँ अझै पनि म हाम्रो कोर टिमबाट हाम्रो शङ्कर सर, सेमिङ गुरु, रिजेन गुरुलाई नै दिन्छु। हामी भनेको चाहिँ एउटा सहकर्मीहरू हौँ र हाम्रो पनि केही भावनाहरू धेरै मिल्न गएकोले गर्दाखेरि आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ भने यो कार्यक्रम सफल हुनुमा पनि अझै हाम्रो श्रेय भनेको चाहिँ हाम्रो श्रद्धेय गुरु हजुर होइन, परम गुरु हजुरप्रति नै जान्छ कि उहाँले दिनुभएको दर्शन होइन, ज्ञान आज हामीले साँच्चै उहाँको ज्ञान र दर्शनबाट नै यो कार्यक्रमहरू पनि हामी अगाडि बढाएका छौँ। उहाँको दर्शन अनुसार हामी आध्यात्मिक भौतिक दुवै तर्फबाट अगाडि बढ्नुपर्छ भन्ने जुन छ कुरा होइन भने त्यो कुरालाई पनि अझ हामी अवलम्बन गर्दै यहाँबाट हामी केही आध्यात्मिक कार्यक्रमहरू साथै यो टेक्नोलोजी अर्थात् प्रविधिलाई अप्नाएर विज्ञानलाई समेत हामीले अप्नाएर हामी अगाडि बढेका छौँ। लाग्छ मलाई यो जुम लाइभ प्रोग्रामले हाम्रो धेरै यात्रीहरूलाई एउटा प्रविधितिर पनि अगाडि बढाएकै छ भन्ने लाग्छ। त्यसैले यो जुम लाइभ कार्यक्रम भनेको हामी एउटा दर्शनको साथसाथै हामीले समय अनुसार पनि चल्न सक्ने एउटा क्षमतावान बनाउँछ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने अहिले दर्शन भनेको हामी यो जुम लाइभ प्रोग्राम हुनुभन्दा अगाडि वास्तवमै हामी कहाँ के थियौँ भन्ने कुराहरू हामीलाई नै थाहा थिएन भने आज हेर्नुहोस्, आज हाम्रो महाप्रभू ज्योतिनन्द गुरुको सम्बन्धी पनि धेरैले बुझ्ने मौका पाउनुभयो होला। हाम्रो प्रमुख अतिथि कर्ण सम्पाङ सरले जसरी बताउनु भयो, उहाँ भनेको हामीले नै नचिनेको मान्छेहरू भने मैले नै नचिनेको उहाँ हुनुहुन्थ्यो भनेदेखि अब धेरैले चिन्नु भएको थिएन होला होइन सायद। भने यसरी हामी हाम्रो हेभेन्ली पथभित्र पनि कति इतिहासहरू लुकेको छ होइन, कतिहरू दबेर बसेको छ, कतिले चिन्नु जानै छैन हाम्रो भने यो जुम लाइभ प्रोग्रामले अवश्य पनि हामीलाई धेरै नै चिनाउनेछ, अगाडि बढाउन मद्दत गर्नेछ र हाम्रो गुरुहरूको सपनालाई पनि साकार पार्न मद्दत गर्नेछ भन्ने हाम्रो जुन विश्वास थियो आज त्यो विश्वास आज पुरा भएको छ भन्ने लाग्छ मलाई। र यो विश्वासलाई अझै अडिग रहेर हामी अगाडि बढिरहनेछौँ। हामी सकारात्मक पक्ष हाम्रो सत्यको मार्ग हो, हाम्रो गुरु हजुरले दिनुभएको त्यही सत्यको मार्गलाई हामी अगाडि बढाएरै लैजाने र सम्पूर्ण संसारभरि छरिएर रहेका हामी यात्री नन यात्रीहरू सबै हामी मानवहरूमा नै एउटा यो राम्रो कार्यक्रम भएको लाग्छ मलाई चाहिँ। र यहाँबाट धेरैले बुझ्नुहुनेछ हाम्रो लभिजम अर्थात् प्रेमवाद दर्शनलाई पनि भन्ने लागेको छ। त्यही आधारमा हामीले यो सुचारू गरेका थियौँ। त्यही सुचारू गर्ने क्रममा एउटा म पनि लभिजम इन्टरनेसनल मिडिया हब जस्तो एउटा यो जुम लाइभ भर्चुअल कार्यक्रममा पनि यो स्थापना गरौँ राखौँ भनेर हामीले अगाडि बढाएका हौँ। र यसबाट अब यसको एउटा इन्टरनेसनल हब मिडिया हबको चिफको नाताले पनि म आज उपस्थित सम्पूर्ण यात्रीजनहरू, ननयात्रीज्यूहरू र फेसबुक लाइभ हेरेर सुनिराख्नुभएका बुझिराख्नुभएका सम्पूर्णलाई सेवाङमी जयप्रेम भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। सेवाङमी जयप्रेम sir, Shankar sir.
Thank you Sewang Jaiprem sir.
Shankar sir.
Thank you. धेरै धेरै धन्यवाद छ हाम्रो जीएस सरलाई। यस्तै प्रकारले अब भने हामी कार्यक्रमलाई अन्त गर्न गइरहेका छौँ। जति पनि आजको कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण यात्रीगणजीहरू लगायत अतिथिगणज्यू अनि सम्पूर्ण सम्पूर्ण मैले आदर गर्नुपर्ने आदरणीय प्रिय मम्मी बाबा र चेली माइतीजीहरू, जो कोही पनि हामी आज उपस्थित छौँ यहाँ, हामी गुरु हजुरको वचनलाई शिरोधार्य गरेर हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी भएर सदा आफ्नो पाइलालाई अगाडि सार्ने यात्रीहरू हौँ। यसर्थ यो जुम भिडियो लाइभ कन्फरेन्सले हेभेन्ली पाथको दर्शनलाई अगाडि बढाउनमा ठुलो मद्दत पुगेको छ भन्दै यो कोभिड-19 प्रभावले गर्दाखेरि हामीले एउटा ठुलो अवसर पायौँ कि आज देश विदेशमा रहेर हामी कहिले नभेटेको, कहिले नचिनेको यात्रीगणहरू आज यसरी भेट्ने अवसर पाएका छौँ, चिन्ने मौका पाएका छौँ। र यसको लागि त सबैभन्दा पहिला त म जुम यो सफ्टवेयर बनाउने मालिकलाई म धेरै धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दा आज हामीले यति ठुल्ठुलो कार्यक्रमहरू गर्नमा सफल हुनमा ठुलो सहयोग पुगेका छ, सहयोग भएको छ। र हाम्रो जुन प्रकारको गुरु हजुरको दर्शन, गुरु हजुरको वचनलाई हामीले श्रद्धेय रिजन गुरुज्यू, हाम्रो श्रद्धेय ध्यान गुरुज्यू, समिन गुरुज्यू, यहाँहरूको मुखारबिन्दबाट बोलिएको वचनहरू, प्रेमपातको दर्शनहरू सारा विश्वभरि नै हामीले छर्नमा एउटा सफल भएका छौँ। यसर्थ यहाँहरू जो कोही पनि आजको दिनमा उपस्थित छौँ भने म फेरि पनि यहाँहरूलाई आउँदो श्रृङ्खलाहरूमा यहाँहरूको आफ्नै प्रोग्रामहरू रहोस् र आफ्नो प्रोग्रामहरू पनि यहाँ हाम्रो लभिजम युनिभर्सल फरमबाट हजुरहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। जसरी आज हाम्रो सुबोध गुरुङज्यू, सानो नानी जसले यति मिठो कविता हामी माझमा प्रस्तुत गर्नुभयो, हजुरको यदि त्यस्तो कुनै कला ट्यालेन्टहरू छ भने यो फरम मार्फत हजुरहरूले प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने जानकारी दिँदै अब पनि हामी कार्यक्रमलाई अन्त गर्न गइरहेका छौँ र कार्यक्रमको अन्तिम चरणमा हाम्रो हेभेन्ली पाथ गुरु सर्कलका उपसंयोजक र लभिजम युनिभर्सल फोरमका संयोजक श्रद्धेय सेमिङ गुरुजी नेपाललाई आजको यो 34औँ श्रृङ्खला कार्यक्रमलाई धन्यवाद ज्ञापन गरी कार्यलाई अन्त गरिदिनु हुनको लागि म अहिलेको समय श्रद्धेय सेमिङ गुरुजीलाई बोलाउन चाहन्छु र अहिलेको समय यहाँलाई प्रदान गर्दछु। सेवा जय श्री।
धन्यवाद। सुमार्गमा हिँड्न आहार व्यवहार पनि शुद्ध राख्नुपर्छ। मद्यपान, धुम्रपान जस्ता दुर्व्यसन परित्याग, शाकाहारी भोजन ग्रहण गर्ने बानी बसाल्न सके मात्र आहार शुद्ध हुन्छ। आहार शुद्ध भएपछि मात्र मन शुद्ध हुन्छ, मन शुद्ध भएपछि व्यवहार आफै शुद्ध भइहाल्छ। यो ध्रुव सत्य कुरा सिद्ध पुरुष महाप्रभु ज्योतिनन्दले राख्नुभएको कुरालाई उद्धृत गर्दै आज यस लभिजम युनिभर्सल फोरमद्वारा आयोजित हेभेन्ली पाथ स्पिरिचुअल एसेम्ब्ली गुरु सर्कलद्वारा संयोजित अथवा संयोजनमा सम्पन्न भइरहेको, साथै लभिजम इन्टरनेसनल मिडिया हबको प्रेजेन्टेसनमा सम्पन्न भइरहेको यस 34औँ भिडियो कन्फरेन्स इन्टरनेसनल कन्फरेन्स कार्यक्रमका प्रमुख अतिथि अति आदरणीय बाबा हेभेन्ली पाथ इलाम जिल्लाका अध्यक्ष, हेभेन्ली पाथ नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष, साथै महाप्रभु ज्योतिनन्दका अत्यन्त प्रिय चेला अथवा प्रिय वरिष्ठ कार्यकर्ता, साथै विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध व्यक्तित्व र उहाँ व्यापारिक क्षेत्रमा इलाम जिल्ला वाणिज्य सङ्घका पनि उहाँ शाखाका सदस्य अति आदरणीय बाबा कर्ण साम्पाङज्यू, श्रद्धेय रिजन गुरुज्यू, श्रद्धेय धियोङ गुरुज्यू, हेभेन्ली पाथ गुरु सर्कलका सदस्य, साथै कार्यक्रमका होस्ट अनि लभिजम इन्टरनेसनल मिडिया हबका चिफ हाम्रा जीएस सर, त्यसै गरेर देश विदेशबाट विभिन्न देश विदेशबाट लगभग 12वटा कन्ट्रीभन्दा ज्यादाका प्रतिनिधिज्यूहरू, जापान, ब्रुनाई, सिङ्गापुर, पोर्चुगल, त्यसै गरेर नेपाल, भारत, विभिन्न ठाउँहरूबाट, सिङ्गापुर, विभिन्न ठाउँहरूबाट यहाँ जति पनि जोडिराख्नु भएको छ, विभिन्न नाम छ यहाँ सबैलाई र फेसबुक लाइभ मार्फत सुनिराख्नुभएका सम्पूर्ण महानुभावहरू र देशभित्र देश बाहिर सबै र जति पनि फेसबुकमा जोडिनु अथवा यस जुममा जोडिनुभएका सम्पूर्ण यहाँहरूप्रति म सेमिगर नेपालको तर्फबाट, यस कार्यक्रमको संयोजकको तर्फबाट यहाँ सबैलाई न्यानो प्रेम, सेवाङमी जय प्रेम टक्राउन चाहन्छु। सबैलाई सेवाङमी जय प्रेम। साथै लभिजम युनिभर्सका यहाँ
जय प्रेम।
एडभाइजरज्यूहरू पनि हुनुहुन्छ, हङकङबाट हाम्रा जुद्ध सिंह राई, त्यसै गरेर मनिश्वर राई झापाबाट हाम्रो बाबा जो निप्न लागेको इतिहास हराउन लागेको एउटा ज्योति जुन छ, निप्न लागेको ज्योति हराउन लागेको इतिहासका लेखक हुनुहुन्छ, उहाँ पनि हामीले जुममा देखिरहेका छौँ। र आज महाप्रभु ज्योतिनन्दज्यूको सन्दर्भमा हामीले र हेभेन्ली पाथको अभियानको विषयमा हाम्रा श्रद्धेय गुरु धियुङ गुरुज्यू मार्फत दर्शनका कुराहरू, साथसाथै हाम्रा आजका प्रमुख अतिथिमासँग पनि गुरुज्यूको महाप्रभू ज्योतिनन्द सिद्ध पुरुष जो उहाँका विषयमा र हेभेन्ली पाथसम्मका अहिलेका कुराहरू राखिदिनु भएको छ। यहाँप्रति आयोजक समिति हार्दिक आभार र म धन्यवाद ज्ञापन गर्दछ। यहाँहरूको व्यस्तताको बावजुद विशेष गरेर धियुङ गुरुज्यू आफै अस्वस्थ भएर पनि यो जुममा आएर जुन प्रकारले आशीर्वचन राखिदिनु भयो त्यसका निम्ति पनि उहाँको स्वास्थ्य लाभको कामना गर्दै यो अमूल्य समय दिनुभएकोमा धियुङ गुरुजीप्रति म हार्दिक धन्यवाद आभार प्रकट गर्दछु। अनि हाम्रा अति नै आदरणीय बाबा इलाम जिल्लाका अध्यक्ष सिङ्गो इलामेली आज हामीले इलामको तर्फबाट हामीले उहाँका र सिङ्गो यात्राको तर्फबाट उहाँको जुन प्रकारले प्रतिनिधित्व हुने गरी उहाँका वचन सुन्यौँ, त्यति मात्र होइन, इतिहासको एउटा साक्षी जसले महाप्रभू ज्योतिनन्द जस्तो एउटा सिद्ध पुरुष होइन, अत्यन्तै प्रिय भक्त अर्थात् एउटा साँच्चीकै गुरु भक्त हुनुहुन्छ र अहिले वर्तमानमा तिनी सबै कुरालाई कोअर्डिनेटली र समन्वयात्मक ढङ्गले अहिले आएर वर्तमानमा हेभेन्ली पाथको एउटा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी पोस्छ, सिङ्गो इलामलाई जुरुक्क बनाउने उहाँले जुन र अहिलेसम्म पनि नेतृत्व गरिराख्नुभएका व्यक्तित्व हामीले आजको 34औं श्रृङ्खलाले पाउन सफल भएको छ। यसको निम्ति हाम्रा प्रमुख अतिथि महोदय आदरणीय बाबाप्रति म हार्दिक आभार धन्यवाद ज्ञापन गर्दछु। उहाँसँग थुप्रै पूर्वमा हामीले कार्यक्रमहरू गरेका थियौँ र गरिरहेका छौँ। अहिले कोभिडको कहराको जुन एउटा कोभिड यो कहरले हामीलाई केही बिछोड गराए तापनि आज जुमले प्रतिनिधि हामी एउटा सँगै ल्याइदिएको छ। हामी विश्वास गर्छौँ नीति विधि र प्रविधि। अब नीति विधि छँदैछ, अब प्रविधि पनि अति आवश्यक भयो। घाँस बाँस कपास, त्यससँग सञ्चारको कुरा थियो, त्यसमा टेक्नोलोजी ग्लोबल विश्वमा यो अत्यन्त चाहिँ जरुरी कुरा भएको छ। अतः यिनै कुरालाई मार्फत हामी आज जोड्यौँ। त्यसका निम्ति आफ्नो अमूल्य समय र महाप्रभु ज्योतिनन्दले दिनुभएका जुन वचनहरू राखेर आज लाभान्वित गर्नुभएको छ। हाम्रा चाहिँ अघि नै हाम्रा मिडिया हबका चिफले भनिसक्नु भएको छ, मैले उहाँले प्रथम पटक, अरू सबले पनि प्रथम पटक कति सुन्ने कोहीजनाले अवसर प्राप्त भएको छ। र स्वभावैले पनि हेभेन्ली पाथको दर्शन, अब गुरु हजुरको दर्शन अर्थात् यो प्रेमवादी दर्शन सबै आस्थाहरूप्रति सम्मान गर्छ, सबै धर्मप्रति सद्भाव राख्छ, हार्मोनी राख्छ। त्यो कुरा हामीलाई थाहा छ। हाम्रो दर्शनको मोटो त्यही हो, हामी शान्ति चाहन्छौँ, सबै धर्म सबै आस्थाहरू उत्तिकै हाम्रा निम्ति सम्मानयोग्य हुन्छन्। र त्यसमा पनि नेपाली माटोमा नेपाली भूमिमा जन्मिनुभएका तिनै जसरी आज बुद्ध पुरुषहरू सिद्ध पुरुषहरू जसरी भगवान् बुद्धदेखि इतिहास हेर्ने थुप्रै यहाँ नेपाली भूमिमा त्यस्ता महान पुरुषहरू खप्तर बाबादेखि धेरै जन्मेको इतिहास छ। श्रीजङ्गहाङ, महागुरु फाल्गुनन्द वर्तमान, त्यस्तै गरेर महाप्रभु ज्योतिनन्द वर्तमानमा his holiness master गरान्जल गुरु हजुरको इतिहाससम्म आइपुग्दा महाप्रभु ज्योतिनन्दका केही कुराहरू मैले पनि उहाँहरूसँग हाम्रा विशेष गरेर अवसरहरू हाम्रा चाहिँ गर्न साम्पाङ आजको प्रमुख अतिथिसँग पनि केही कुराहरू हामीले गर्न विगतमा सुन्ने गरेका थियौँ। र त्यस्तै गरेर हराउन लागेको इतिहास तिम्न लागेको ज्योतिका जो लेखक मनिश्वर राईसँग पनि धेरै धेरै हामीले गन्थनहरू गरेका थियौँ। आज म यो 34औं भिडियोमा कन्फरेन्स मार्फत के म एउटा चाहिँ जानकारी गराउन चाहन्छु, अर्थात् साथसाथै एउटा माग गर्न चाहन्छु नेपाल सरकारलाई अर्थात् सम्बन्धित निकायलाई, महाप्रभू ज्योतिनन्द जस्तो सिद्ध पुरुष राष्ट्रिय विभूति घोषणा गरियोस्। त्यसका निम्ति महाप्रभू ज्योतिनन्दका सबै अनुयायीहरू जो हुनुहुन्छ त्यसको निम्ति के गर्नुपर्छ, नेपाल सरकारलाई डेलिगेसन गएर हुन्छ कि उहाँ आज ओजेल माङमालुङ जस्तो आज पर्यटकीय क्षेत्र, त्यहाँ उहाँले दिनुभएका दर्शनहरू, उहाँले दिनुभएका मुन्दुमहरू, ओम्याङ पोखरीहरू, जस्तो मैले माथि माथि कुनै बेला मैले पनि यो हिमालयहरूमा विचरण गर्न पुगेको थिएँ, जो गुरु हजुरले चाहिँ यो माथि तिम्बु पोखरीतिर जति बेला झन्डा राख्नुभएको थियो, तिनीहरूलाई अवलोकन गर्ने क्रममा पाडेमेगु हुँदै मैले माथिल्लो यो कञ्चनजङ्घाको फेद जहाँ चाहिँ दुध पोखरीको ठाउँमा महाप्रभू ज्योतिनन्दले तपस्या गर्नुभएका, त्यहाँ उहाँले गर्नुभएका कार्य, त्यसले रोपेका कुराहरू मैले प्रत्यक्ष हेरेर आएको छु है। अत त्यस्ता आज सिद्ध जसरी महाप्रभु महागुरु फाल्गुनन्द चाहिँ उहाँ आज राष्ट्रिय विभूति घोषणा हुनुभएर आज सबैले देशले चिन्ने अवसर पाएको छ। तर आज महाप्रभू ज्योतिनन्द पूर्वमा हुन त थुप्रै विद्वानहरूले पनि सुनिराखेका छ, तर त्यस्ता अलिकति कहीँ न कहीँ एउटा अगाडि बढाउनु पर्ने कुरा देख्नु। त्यसका निम्ति सबै महाप्रभू ज्योतिनन्दका संस्था, उहाँका संस्थान, उहाँका पक्षधरहरू सबैलाई हाम्रो तर्फबाट के गर्नुपर्छ, हामीले सपोर्ट गर्न तयार छौँ। र राष्ट्रमा उहाँ जस्ता व्यक्तित्वलाई, सिद्ध पुरुषलाई होइन, आज माङमालुङमा जुन प्रकारले र एउटा देशको निम्ति र समाजको निम्ति उहाँले जुन प्रकारले एउटा योगदान गर्नुभएको छ, त्यो कुरा एउटा रेकर्डमा आउनुपर्छ र सारा नेपालीले त्यो कुरा बुझ्नपर्छ, जान्नपर्छ। त्यसका निम्ति त्यो सबै स्थानीय सरकार, प्रदेश सरकार मार्फत केन्द्र सरकारमा त्यो कुराहरू पुर्याउनका लागि आज कर्ण साम्पाङज्यू यहाँ स्वयं हुनुहुन्छ, मनिश्वर राईज्यू बाबा, उहाँसँग त मैले गतमा मिटिङमा पनि छलफल गरेको थिएँ र उहाँका सम्बन्धित निकायलाई म निवेदन गर्न चाहन्छु र त्यसको निम्ति पहल कदमी अगाडि बढाउन चाहन्छु। वान डे उहाँ जस्तो सिद्ध पुरुष विश्वले चिन्न पर्दछ। उहाँले देखाउनु भएको छोटो समयमा अत्यन्तै धेरै त्यो समाजलाई उठाउनु भएको छ। आध्यात्मिक हरेक योग विभिन्न कुराहरू मुन्दुमका कुराहरू दिएर जानुभएको कुरा तपाईँहरूलाई आज हामी संक्षेपमा सुन्यौँ। यसका बृहदम कुरा छ, पछाडि सायद अर्को श्रृङ्खलातिर सायद त्यो पनि सुन्नेछौँ। सायद नेपालको ज्योति हराउनको इतिहासको पुस्तकको चर्चा हामीले मनिश्वर राई लेखक मार्फत सुन्ने पनि हामीले एउटा कार्यक्रम राख्ने भनेका थियौँ र भनेका छौँ, त्यो पछाडि त्यो हुनेछ। तर आज म यही मार्फत 34 लाइफ मार्फत फेरि पनि म राख्न चाहन्छु हाम्रा। र यसै क्रममा यी महान पुरुषहरूले एउटा टेकेको यो ठाउँ यस्तो राम्रो एउटा धरती यो नेपाल छ। यस्तो नेपालको सन्दर्भमा जुन प्रकारले हामीले थुप्रै कामहरू गर्न जरुरी छ, त्यसले गर्दाखेरि म आज त्यही उहाँका संस्थान सबैलाई निवेदन गर्दै अब हेभेन्ली पाथको सन्दर्भमा अहिले वर्तमान सन्दर्भमा जुन प्रकारले कामहरू अगाडि बढिराखेको छ र त्यसका निम्ति पनि सबै निकायले जुन प्रकारले एउटा एक्टिभनेस देखाएको छ त्यो अत्यन्तै एक्टिभका साथमा लागिराखेका छन् र अझ लाग्न पर्दछ, सिस्टमेटिक ढङ्गले लाग्नु पर्दछ। सबैजना जब एक भएर अगाडि बढेको खण्डमा यो दर्शनलाई एउटा सबै ठाउँमा पुर्याउन सकिन्छ। त्यसका निम्ति पनि म सबैलाई यहीँबाट निवेदन गर्दछु। र प्रेमवादी दर्शन सबै आस्थाहरू सबै प्रति चाहिँ उत्तिकै सम्मान राख्छ, त्यो कुरा सबैलाई थाहा छ यो कुरा पनि। र तर हामी जब दर्शनलाई व्यावहारिक रूपमा जबसम्म परिपालन गरिएन भने त्यो चाहिँ एउटा दर्शनको सार्थकता नहुँदो रहेछ। जसरी हामी आज योग कुरा गर्दा योग दर्शनका कुराहरू छ, योगका ती कुराहरू वास्तवमा त्यो साइन्स, त्यो आध्यात्मिक पनि छ, साइन्स पनि छ होइन। आज त्यसको पूर्वमा त्यसलाई प्रादुर्भाव भए पनि आज पश्चिमाहरूले धेरै त्यसलाई चाहिँ अगाडि बढाइराखेका छ, नेतृत्व गरिराखेका छ र त्यो अति राम्रो कुरा। सायद हिजो मात्रै हाम्रो विद्वान हाम्रो डाक्टर भक्त राईसँगको मिटिङ भएको थियो, मिटिङमा पनि हामीले त्यो गर्यौँ। जति बेला वेद शास्त्रहरू पहिला जति पनि पुराणहरू पनि मन्दुम जति छ हिन्दू शास्त्र कुराहरू कति एकदम टुक्रा टुक्रा भएर चाहिँ गएको थियो, तर पश्चिमाले लेखेर चाहिँ आज त्यो रूपमा जुन प्रकार आज 18 पुराण विभिन्न पुराणहरू छ संरक्षण गरेको छ। सायद पश्चिमाले नै सबै गरिदिनु पर्ने हो कि जस्तो लागिराखेको छ होइन। अब हाम्रो यहाँका मन्दुमका कुराहरू पूर्वमा थुप्रै फिलोसफिकल कुराहरू छन् र त्यतातिर जस्तै महागुरु फाल्गुनन्द, महाप्रभू ज्योतिनन्द यस्ता महान पुरुषहरूले दिनुभएका वचनहरू, मुन्दुमहरू अथवा दर्शनहरूलाई पनि लिपिबद्ध गरेर अझ एकाडेमिकली अगाडि बढाउनको लागि अनि वर्तमानमा his holiness master गड्यान्जल गुरु हजुरको जुन सन्दर्भ छ सब्जेक्ट छ, त्यो पूर्वीय दर्शनमा इस्टर्न फिलोसोफीमा आइसकेको छ र त्यो इस्टर्न फिलोसोफी पूर्वीय दर्शन पुस्तक तपाईँलाई खोजी खोजी म पढ्न निवेदन गर्दछु। र त्यो एमफिल त्रिभुवन युनिभर्सिटीमा पनि त्यसको पढाइ भइरहेको कुरा पनि म हिजो डाक्टर साहबले आफ्नो बैठक मार्फत बैठकमा जानकारी गराउनु भएको थियो। त्यो ठुलो रिसर्च भइराखेको छ। जब यो दर्शन भन्ने कुरा चाहिँ त्यस्ता विद्वान युनिभर्सिटी लेभलमा अन्य बुद्धिजीवीहरूले रिसर्च गर्ने तबसम्म त्यो दर्शन अगाडि बढ्न नसक्दो रहेछ। त्यसले गर्दाखेरि युनिभर्सिटीमा एमफिलको रूपमा यो छलफल भइरहेको कुरा, प्रेमवादी दर्शन अगाडि बढेको कुरा हाम्रो डाक्टर साहबले भन्नुभएको थियो। त्यसले गर्दाखेरि तपाईँले त्यो पुस्तक खोजी खोजी पढ्न निवेदन गर्छु। त्यहाँमा चाहिँ 14वटा चाहिँ एउटा दर्शनका कुराहरूलाई अगाडि सार्नु भएको छ। त्यसमध्ये प्रेमवाद दर्शन होइन हाम्रो चाहिँ त्यो पढेको छ, त्यो गौरवको विषय हो। त्यसका निम्ति पनि डाक्टर साहबप्रति हामी हार्दिक कृतज्ञता जनाउनै पर्छ, उहाँप्रति धन्यवाद दिनै पर्दछ। उहाँले अत्यन्त ठुलो साहस र कार्य गर्नुभएको छ। डाक्टर भक्त राईप्रति फेरि पनि म यसमार्फत आज लाइभ मार्फत पनि आजै म कृतज्ञता धन्यवाद चढाउँछु। र इस्टर्न फिलोसोफी पूर्वीय दर्शन तपाईँले पाउनुभएको छ भने त्यो खोजी खोजी हजुरले पढ्न निवेदन गर्दछु। र फेरि पनि तपाईँहरूसँगको यो अहिले अब लास्ट चरणमा तपाईँको अमूल्य समय दिएर यो कार्यक्रममा जोडिनु भयो र अब फेरि हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ। र अब गुरु हजुरद्वारा पनि तपाईँले लाइभ मार्फत सुनिराख्नु भएको छ दर्शनहरू, त्यसलाई नियमित कसरी हुन्छ हामीले चाहिँ अभ्यास गर्ने होइन, त्यसलाई सुन्ने कुराहरू भइराखेकै छ। त्यतातिर पनि तपाईँहरूले जोडिराख्नु भएकै छ र अझ जोड्न निवेदन गर्दछु। र बाँकी कुराहरू तपाईँसँग त हामी प्रत्येक श्रृङ्खला यसरी भेटिरहेकै छौँ। र यो हजुरहरूले आफ्ना यो जसरी आज नयाँ नयाँ हामीले व्यक्तित्वहरूले ल्याइरहेका छौँ। आज ध्येङ गुरुज्यू आउनुभयो, उहाँ स्वस्थ भएर पनि साथसाथै हाम्रा आजको चिफ गेस्ट आउनुभयो। अनि थुप्रै अब अरू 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 नयाँ नयाँ टेस्टहरू हामी तपाईँहरूलाई दिनेछौँ र तपाईँले यो जुम कन्फरेन्समा आफ्नो अमूल्य समय दिएर आगामी दिनहरूमा पनि यसरी जोडिदिनुहोस्, म तपाईँलाई निवेदन गर्दछु। फाइनल्ली फेरि पनि यो आजको यो चौथो श्रृङ्खलामा आफ्नो अमूल्य सम्बोधन राख्नुहुने आजका प्रमुख अतिथि कर्ण साम्पाङ प्रति हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै ध्येङ गुरुज्यूप्रति पनि आभार र धन्यवाद ज्ञापन गर्दै यो फेस जसरी हामीले लाइभ मार्फत अर्थात् यसलाई जुमको कोअर्डिनेसन गर्नुहुने हाम्रा जो IT हाम्रा कार्यक्रमका होस्ट शङ्करसँग धन्यवाद ज्ञापन गर्दै र सबै कार्यक्रमलाई कोअर्डिनेटली हरेक तर्फबाट जोड्नको निम्ति श्रद्धेय रिजुन गुरु जापानले भूमिका निर्वाह गरिराख्नु भएको छ, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै गुरु सर्कलका अन्य हाम्रा कोअर्डिनेटरहरू, अन्य हाम्रा गुरुज्यूले पनि सन्देश आफ्नो ठाउँबाट विभिन्न ठाउँबाट प्रवाह गरिराख्नु भएको छ र प्रत्यक्ष जोडिराख्नु भएको छ। डाइरेक्ट इन्डाइरेक्ट सबैप्रति हार्दिक धन्यवाद दिँदै तपाईँहरूको अमूल्य समय यसरी जोडेर यहाँले जुन प्रकारले समय जुन टाइम दिनुभयो यो अमूल्य समय धन्यवाद दिँदै यो कार्यक्रममा सबैलाई उपस्थितलाई आभार कृतज्ञता गर्दै आजको यो चौथो श्रृङ्खला यही समापन भएको घोषणा गर्छु। फेरि अर्को हामी 35औँ होइन श्रृङ्खलामा अझ हामी भेट्नेछौँ, अरू अझ दर्शनका कुराहरू गहन रूपमा गर्नेछौँ। Thank you. Jai Prem.
Thank you, Jai Prem.
स्याउमी जय।
Thank you. Thank you so much. सबैलाई जय प्रेम। Bye bye. Thank you all.